यो देश कसको हो? नेपाल कसको हो? काठमाडौंको मात्र हो कि अरूको पनि हो? सुदूर अब साँच्चै नै दूर नै हो त? कर्णालीका नागरिकले राज्य भएको अनुभूति गर्न पाएका छन् कि छैनन्? मधेसको हालचाल के छ? मोफसलका युवा जेनजी हुन् कि होइनन्? नेपाल साँच्चैकै सबैको हो त? काठमाडौंका बहसमा हुने नेपाल र काठमाडौं बाहिर बाँचिरहेको नेपाल धेरै फरक छ जस्तो मलाई लाग्छ। बजेट आउँछ, ठुला घोषणा हुन्छन्, अर्बौंको योजनाहरू सार्वजनिक पनि हुन्छन्, तर प्रश्न उही रहन्छ, कसका लागि? यो सबै कसका लागि? युवाहरू विदेशिरहेका छन्, गाउँहरू रित्तिँदैछन्, तर काठमाडौं भने भरिएको भरियै छ र देश अझै पनि राजनीतिक केन्द्रित मात्र छ। अहिले संसदमा युवा छन्, सरकारमा युवा छन् र सडकमा प्रश्न गर्ने पुस्ता पनि छ। अब प्रश्न हो, के बजेटले काठमाडौं बाहिरको नेपाललाई पनि देख्छ? के युवाले नीति साँच्चीकै इन्क्लुसिभ बनाउन सक्छन् त? मोफसलले काठमाडौँलाई कसरी हेर्छ त? तनेरी चासोको यो नयाँ नीति नयाँ थिति कसरी पोडकास्टमा आज हामी यही विषयमा आधारित रहेर छलफल गर्नेछौँ। नमस्कार, म प्रतीक घिमिरे। आज हामीसँग हुनुहुन्छ टेकेन्द्र उपाध्याय, कर्णालीका कुरा काठमाडौँलाई सुनाउने युवा अभियन्ता र उहाँ लाइब्रेरी क्याम्पेनर पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ अर्जुन शाह, मधेसलाई काठमाडौँसँग जोड्ने युवा, उहाँ चाइल्ड राइट्स एक्टिभिस्ट पनि हुनुहुन्छ। यहाँहरूलाई नयाँ नीति नयाँ थिति पोडकास्टमा स्वागत छ। आज हामी चाहिँ युवा, बजेट अनि यो रिजनल इनइक्वालिटी र काठमाडौं बाहिरले चाहिँ यो नेपाललाई कसरी हेर्छ र काठमाडौं बाहिर चाहिँ नेपालको सम्भावना कस्तो छ बारेमा चाहिँ हामी छलफल गर्छौँ। र यो एकदमै इन्फर्मल गफ हुन्छ, यसमा स्क्रिप्टेड यो भने केही पनि छैन। हामी मजाले चिया खाएर गफ गरे जसरी आनन्दले गफ गर्छौँ है त। ल, म टेकेन्द्रजीबाट सुरु गर्न चाहेँ। यो अलिकति यो आन्दोलनपछि, जेनजी जनआन्दोलनपछि चाहिँ युवाहरूले धेरै ठाउँमा प्रतिनिधित्व पाए होइन, रिप्रेजेन्टेसन पाए, त्यस्तो चाहिँ देखिन्छ। जस्तै अब सरकार पनि काँचो छ, संसद पनि काँचो छ होइन। तर अब बजेट र नीति बनाउने तहमा यो युवाहरू उमेरको युवाले मात्र काम गर्छ कि यो युथ माइन्डसेट पनि त्यसमा आएको जस्तो अहिलेको यो एक महिनामा त्यस्तो अनुभूति गर्न सकिन्छ कि सकिँदैन, के कसरी हेर्नु भएको छ?
जस्तो तपाईँले युवा प्रतिनिधित्वको कुरा गर्नु हो भने अहिलेको पार्लियामेन्टदेखि सरकारको नेतृत्व सबैभन्दा बढी चाहिँ युवाहरू नै छन् होइन। मन्त्री होला अथवा प्राइम मिनिस्टर नै आफै नै एकदम युथ नै हुनुहुन्छ। र चाहिँ संसद त तपाईँले सोच्नुहोस् कि मैले एक ठाउँमा बोलेको थिएँ कि हामी कसलाई मन्त्री बनाउने भनेर चाहिँ एक ठाउँमा हामी ग्यादरिङ गरिरहेको थियौँ। अनि मैले एउटा साथी चाहिँ मसँग भएको साथीलाई भनेको थिएँ, हेर हिजो चाहिँ हामीलाई गाउँको वडा सदस्य कसलाई बनाउने भन्ने अथवा चाहिँ कुनै पार्टीले कसलाई सदस्य दिने भन्ने कुरामा चाहिँ हामी मिटिङ गर्नलाई हाम्रो एक्सेस थिएन। हामीलाई आयो भने तिमीहरू पहिले भित्र बाहिर बस अनि हामी सल्लाह गर्छौँ भन्ने टाइपको, हामी त्यो उमेरको मान्छे हो। तर चाहिँ अहिले देशको मन्त्री कसलाई बनाउने, होइन, मन्त्री कसलाई बनाउने भन्ने चाहिँ हामी मिटिङमा छौँ, छलफल गरिरहेछौँ।
केन्द्रीय मन्त्री हो,
र चाहिँ हामीले यदि त्यो मान्छेलाई सिफारिस गऱ्यौँ बन्छ, त्यो मान्छेलाई नगऱ्यौँ बन्दैन, त्यो अवस्थासम्म हामी छौँ भनेर भनेको थिएँ कि। सोच्नुहोस् कि अब 20-22 वर्षको युथहरूको हातमा त्यो पर्यो र चाहिँ यहाँभन्दा अगाडिको गभर्मेन्ट त्यसरी सफल पनि भयो, असफल भन्न मिल्दैन। यो जेनजी मुभमेन्ट पछिको चाहिँ 6 महिनाको गभर्मेन्टलाई चाहिँ हाम्रो ओभरअल अहिलेसम्मको गभर्मेन्टमा एउटा सफल गभर्मेन्टको रूपमा हेर्न सकिन्छ भन्ने लाग्छ मलाई।
6 महिनाको गभर्मेन्ट
त्यसपछिको निर्वाचनले तपाईँको युथ पार्टिसिपेन्ट अब हिजो मतलबै नगरिएका 25-26 वर्षका 27 वर्षका समानुपातिकमा पनि आएछन्, प्रत्यक्ष जितेर पनि आएछन्, उनीहरूले हरेक क्षेत्रमा आफ्नो देखाए कौशलता होइन। अनि त्यो सबै हुँदै गर्दा र सरकारको ओभरअल पार्टलाई चाहिँ हेर्दै गर्दा त अहिले युवा प्रतिनिधित्व छ नै भन्नुपर्छ होइन। र अब तपाईँको विचारको युवा पनि होला, युवा त दुईवटा हुन्छ, विचारको युवा हुन्छ। अब हाम्रो ओभरअल सिस्टमहरू चाहिँ पहिलेदेखि चाहिँ एउटा पाका मान्छेहरूले नेतृत्व गर्दै आएको हुनाले उमेरका बुढा र ले नेतृत्व गर्दै आएर अहिले त हामीले आधी हिस्सा त उनीहरूको पनि छ हामीसँग। र चाहिँ त्यहाँभित्रको चाहिँ उनीहरू चाहिँ युवाहरूको प्रतिनिधित्व भएर युवाहरू आइसकेपछि युवाहरूसँग काम गर्नुपर्छ भनेर धेरै प्रिपेयर पनि छन् कि उनीहरू त्यही तरिकाले चाहिँ अगाडि पनि बढिरहेछन्। त्यो हिसाबले चाहिँ हामीसँग उमेरको युवाको पनि प्रतिनिधित्व छ, अहिले विचारको उमेरको पनि युवाहरूको पनि प्रतिनिधित्व छ, दुइटैको छ।
तर अब 1-2 महिनामै त्यो सबै कुरा भयो अथवा चाहिँ उनीहरूको प्रतिनिधित्वलाई खास बनाइयो बनाइएन भन्ने बारेमा चाहिँ अहिले नै हामीले निर्णय दिन सकिन्छ जस्तो लाग्दैन मलाई है। केही समय कुर्नुपर्छ, कम्तीमा सरकारको रिजल्ट कुर्नलाई त अझ उहाँहरू त एकदम फास्टमा काम गर्न खोजिराख्नु भएको छ होइन।
हनीमुन पिरियडै 3 महिना भनिन्छ हो।
3 महिना छ भने चाहिँ उहाँहरूको हरेक कुरालाई अहिले नै ल ठिक छ सबै चल्यो राम्रो भयो अब ट्र्याकमै जान्छ देश भन्न सकिने अवस्था छैन। तर चाहिँ कम्तीमा मेरो आफ्नो बुझाइले 50% आशा चाहिँ गर्न सकिन्छ, अब केही हुन्छ है, नयाँ तरिकाले जान्छ। युथहरूको हातमा देश हुँदा युथलाई बनाउने, जब युथहरूलाई चाहिँ बनाउने हातमा दिँदा पनि उनीहरूलाई बनाऊ र तिमीहरूको प्रतिनिधित्व आफै चयन गर भनेर चाहिँ स्वतन्त्र छोडिदिँदा पनि उनीहरूले एउटा क्यापेबल गभर्मेन्टको इस्टाब्लिस गरे नै। अब चाहिँ उनीहरूले अब भोटिङमा पनि हामी बढी उत्साह दिन्छौँ है, लाग्दैन मलाई यहाँभन्दा अगाडि यति धेरै युवाहरूको चाहिँ पोलिटिक्सप्रति इच्छा भएर आफू हुँदैन बरु चाहिँ सक्षम मान्छे दिन्छु भन्ने खालको त्यो प्रतिनिधित्व चाहिँ यो निर्वाचनले चाहिँ बढी भयो ल्यायो जस्तो लाग्छ क्या मलाई। त्यो हिसाबले गर्दा युवाहरू चाहिँ हरेक क्षेत्रबाट आफ्नो हिसाबले जागेकै छन्। अनि यसलाई गभर्मेन्ट कस्तो बन्छ, युवाहरूले बनाएको गभर्मेन्ट र युवाहरूले चुनाव भोट दिएर जिताएको गभर्मेन्टले पनि कस्तो गर्छ भन्नेलाई चाहिँ अलिकता हेर्नुपर्छ जस्तो मेरो आफ्नो व्यक्तिगत विचार नै यही हो।
ठिक छ, भनेपछि हामी आशावादी छौँ युवाहरूबाट।
आशा गर्नु त छोड्नु भएन नि त,
ठिक छ अर्जुनजी, अब तपाईँको घर वीरगन्ज तर काठमाडौँ नै तपाईँ बस्नुहुन्छ, तर जिल्ला पनि गइराख्नुहुन्छ। यो अब तपाईँ जिल्ला जाँदाखेरि के देख्नुहुन्छ, काठमाडौँ बाहिर बसेर हेर्दा चाहिँ अहिलेको नेपाल कस्तो देखिन्छ? अनि यो चेन्जको जुन अनुभूति, हुन त चेन्जको अनुभूति भएरै एउटा नयाँ पार्टीले एउटा नयाँ व्यक्तिले यत्रो धेरै मत पाएको त चेन्जको अनुभूति भएरै होला। त्यही पनि अब यो सरकार बनिसकेपछि हेर्दाखेरि चाहिँ यो चेन्जको अनुभूति मात्र हो कि यो न्यारेटिभ मात्र बदलिएको हो? मिडियाले न्यारेटिभ चाहिँ बदलिएर अवस्था चाहिँ हाम्रो उस्तै हो कि के छ यो के देख्नुहुन्छ? नेपाल काठमाडौँ बाहिरले चाहिँ कसरी हेरिरहेछ यो सबै डेभलपमेन्ट?
सबभन्दा पहिला त देशले यो परिवर्तन गरिसकेपछि सदियौँदेखि मधेसले प्रधानमन्त्री नपाएको एजेन्डा जुन आज प्रमाणित पनि भयो, देशले नयाँ मधेसको समुदायबाट प्रधानमन्त्री पनि पायो। र तपाईँले हेर्नुहुन्छ कि यो बेसिक आधारभूत कुराहरू पनि काम नभएको, यो चेन्ज यो सरकार बनाइसकेपछि मैले यसको 20 दिनपछि म गाउँतिर गएँ, लगभग लगभग 15 दिन जति बसेँ। परिवर्तन भनेको के हो, तपाईँले जिल्ला प्रशासन कार्यालयमा जानुहुन्छ भने तपाईँले थाहा पाउनुहुन्छ। यो पहिला जुन 2 दिनमा हुने काम 2 मिनटमा भइरहेछ कि नागरिकता बनाउनदेखि लिएर तपाईँको राष्ट्रिय परिचय फर्म पनि अहिले भर्नु पर्दैन। अब इन्टिग्रेटेड जुन सिस्टम भइरहेछ त्यो गुड गभर्नेन्स किताबमा हामी के पढ्थ्यौँ त्यस्ता परिवर्तन भएछ। र मधेसले खासमा धेरै अपेक्षा केही पनि गरेको छैन कि त्यो मधेसले के अपेक्षा गरेको थियो कि मधेसको समुदायबाट एउटा प्रधानमन्त्री पाइरहेछ र पाउनुपर्छ। विगत लामो कति दशकौँदेखि आन्दोलन गर्दै आएको थियो नि त, त्यो एउटा त्यो प्रधानमन्त्री पदको लागि कति दलहरू लागि परेका थिए, यो दल त्यो दल त्यो दल, तर अहिलेसम्म कुनै पनि पार्टीले दिन सकेको थिएन। विमलेन्द्र निधिजीको बुवा हुनुहुन्थ्यो, उहाँ ठुलो नेता, उहाँले पनि फालियो, उहाँ पनि बनाउनु पर्यो।
महेन्द्र नारायण हो
त्यसपछि हेर्नु त मधेस प्रदेशले यो नयाँ परिवर्तन खोजेको पार्टीलाई पूर्ण बहुमत पुरै दिएछ र यो परिवर्तन राम्रोसँग भएको छ र राम्रो भइरहेछ। मधेसले पनि एकदम अपेक्षा गरेछ, केही अलिकति यो बोर्डरको इस्युले अब पुराना कानुन बनेको थियो, अब त्यो अलिकति रुल अफ लमा लागू गरिरहँदाखेरि त्यो अलिकति गाह्रो भएको थियो कि त्यो अलिकति विवादास्पद भयो, किन त तराई यो मधेस प्रदेश पुरै बोर्डर एरिया हो, त्यसले गर्दाखेरि अब नुन चामल किन्दा पनि अब ट्याक्स तिर्नुपर्छ भने अलिकति त्यो गाह्रो पनि भएको थियो, केही साथीहरू आन्दोलन पनि गर्नुभएको थियो र त्यसमा अलिक ढिलाइ पनि भयो। त्यो कानुन परिवर्तन पनि हुने आशावादी हुनुभएको थियो, सांसदहरू पनि भेट्नु भएको थियो मानिसजीहरूले।
हो, त्यही त। अब यसमा त म पनि मधेसमै बसेको, मेरो घरमा एउटा सानो पूजा भयो र 2 केजी चिनी धेरै किन्नु पऱ्यो भने पनि हामी त खुर्र पारी गएर किनेर आउने अवस्था हो हाम्रो, होइन? अनि त्यो अवस्थामा अब 100 रुपियाँको मात्र सामान चाहिँ ल्याउन पाउने भनेर कतिवटा भिडियोहरू आए, कुरकुरे बच्चाले खाइरहेको कुरकुरेहरू फालिदिएको अवस्था भिडियो देखियो, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ हामीले बल्ल बल्ल मधेसले सबै सिट दिएर, एउटा बाहेक सबै सिट प्रत्यक्षमा दिएर चाहिँ त्यो पनि एउटा सिट पनि त्यो त्यहाँ अब भनौँ न उम्मेदवारै नभएको अवस्था जस्तो भएको कारणले होइन न त होइन त हो, सबै दिएर सबैले सबै सिट दिएर नै मधेसको प्रधानमन्त्री पनि बनाएको।
जनताले दिएकै हुन् तर अनि हाम्रो कानुनले दिएन।
अनि मधेस जुन चाहिँ बोर्डरसँग एकदमै क्लोज छ, बोर्डरसँग निर्भर पनि छ, देशै निर्भर छ मधेस, झन् मधेसको त घर घर रोटीबेटीको सम्बन्ध छ, होइन?
त्यो सबै हुँदा अब यस्तो नियम ल्याइँदाखेरि हामीले मधेसको प्रधानमन्त्री त बनायौँ तर हामीलाई नै हेप्यो कि जस्तो भन्ने न्यारेटिभहरू सेट भइरहेछ कि छैन अहिले त?
तपाईँलाई त्यही मैले भन्न खोजेको, यो कानुन भनेको अहिलेको सरकार बनाएको होइन है, यो कानुन पुरानै सरकारले बनाएको हो र जति पनि परिवर्तन भइरहेछन् त्यो नेरेटिभ होइन। अहिलेसम्म हामीले के बुझ्नुपर्छ कि यो जति पनि विकास भइरहेछ तपाईँ अहिले गर्दा हेर्नुहोस्, वीरगन्जमा कुनै कार्यालयमा त्यो मलखादको कृषि सामग्री कम्पनी होस्, जिल्ला प्रशासन होस्, जिल्ला प्रहरी होस्, सबैले आफ्नै आफै काम गरिरहेछ क्या। यहाँ प्रधानमन्त्रीको, सामान्य प्रधानमन्त्रीको यहाँ पत्र गइरहेछ, त्यो पत्रले कार्यसूची अनुसार 05 सप्ताह चलिरहेछ। कुनै पनि अफिसले बदमासी गर्न खोजेको छैन। कुनै पनि अफिसले तपाईँको जुन जग्गा अतिक्रमणदेखि लिएर त्यो खाली गराउने, नहर जुन छ क्यानल त्यो खाली गराउनेदेखि लिएर, र कानुन पुरानो थियो। अब यो सरकारले पहिलाको के तिथि हुन्थ्यो कि मेरो सरकार आएछ भने मैले जे भन्छु त्यो हुन्छ क्या, तर यो सरकारले के घन्टीको मान्छेले पनि सुन्दैन क्या, म घन्टीको यो हो, राजसभाको यो हो, कसैले सुन्दैन। रुल अफ ल के हो त्यसमा गइरहेछ।
सबै समान हो,
हो, त्यो सरकारले आफै थाहा थिएन कि यो 100 रुपियाँ भन्ने कुरा हो। त्यो गयो अनि सङ्गत गयो र के भयो भन्दाखेरि कारवाहीमा केही समय परे र जस्तै त्यसको भोलिपल्ट नै सांसदहरूले आफै मारमा पर्नुभयो।
त्यो नियमसङ्गत भयो।
त्यहाँ उहाँहरू चुनाव जित्नु भएको छ, उहाँहरू गृहमन्त्री, मान्य गृहमन्त्रीज्यूसँग भेट्नु भएको थियो र भेटेर त्यसको भोलिपल्ट यो कडाइ हुँदैन। अनि डिआइजी साहबले बाकायदा वक्तव्यमा भन्नुभएको छ, डिआइजी नेपाल प्रहरीको मध्य प्रदेशको इन्चार्ज, तस्करी 1 रुपियाँ पनि हुँदैन र तपाईँको त्यो 5,000 10,000 सामान घरको ल्याउन पाइन्छ क्या। जस्तै त्यो भिडियोमा कतिपय त्यो सधैँ ढुने मान्छे क्या, तपाईँ लगायत बाकायदा डाटा अनुसार एकजनाले प्रहरी अधिकृतले भनेअनुसार 1300 जना जति तस्कर थिए, उनीहरूको रोजीरोटी त्यसमै चल्थ्यो क्या।
डेली जाने डेली आउने, दुई तिनचोटि ओहोरदोहोर गर्ने, ए थोरै थोरै ल्याउने तर गरिराख्ने। ए ठिक छ ठिक छ। त्यही चाहिँ अब यो तपाईँ पनि छोटो समय भए पनि अघिल्लो अन्तरिम सरकारमा चाहिँ मन्त्रालयमा मन्त्रीको सचिवालयमा बसेर काम गर्नुभयो। के रहेछ हाम्रो मन्त्रालयको अवस्था? मन्त्री चेन्ज हुँदैमा पुरै त्यो सिस्टमै त चेन्ज भएको थिएन होला होइन? तपाईँहरूले नि कति कुरा नयाँ बसाल्नु भयो, त्यहाँ पनि नयाँ थिति बसाल्नु भयो। अब यो तपाईँ त्यो समयमा बसेर हेर्दै गर्दाखेरि समस्या नीतिको रहेछ कि कार्यान्वयनको रहेछ? हाम्रो एउटा न्यारेटिभ छ क्या, नेपालमा नीति चाहिँ राम्रो छ, कार्यान्वयन चाहिँ नभएको हो भन्ने एउटा न्यारेटिभ छ, के हो खासमा?
त्यसमा यस्तो दुइटै हो, समस्या नीतिको पनि छ, कार्यान्वयनको पनि छ। कतिपय राम्रा नीतिहरू कार्यान्वयन पनि भएको छैनन्, कतिपय नीतिहरू चाहिँ कार्यान्वयन हुने जस्ता पनि छैनन् होइन। कार्यान्वयन गर्नलाई पनि त केही न केही चाहियो नि त। त्यो कार्यान्वयन हामीले समाजमा गर्न सक्छौँ सक्दैनौँ भन्ने तरिकाको नीति पनि छैन। र चाहिँ मान्छे परिवर्तन हुँदै गर्दा चाहिँ नीति परिवर्तन चाहिँ हुँदैन, उही रहिरहन्छ। तर चाहिँ मान्छेका भावनाहरू अथवा चाहिँ स्वभाव परिवर्तन भइरहेको देख्छु कि। जस्तो तपाईँलाई उदाहरण मैले दिनुपर्दा चाहिँ हामी जब फर्स्टमा गइन्छ नि मन्त्रालयतिर, अनि त्यो मन्त्रालयको चाहिँ मलाई लाग्थ्यो कि त्यो मन्त्रालयको सहसचिव, सचिव, जस्तै हाम्रो सचिवालयको चाहिँ प्रमुख स्वकीय सचिव भनेको चाहिँ उपसचिव लेभलको हुन्छ, तर पनि सहसचिव सचिवहरू उनीहरूको चाहिँ त्यो स्वभाव होइन, हामीलाई देख्दा कतै डराए जस्तो, कतै चाहिँ उनीहरू त्यो अलिक त्यस्तो स्वभाव चाहिँ म पाउँथेँ कि डराए जस्तो लाग्ने, अलिकति हामीप्रति उनीहरू झुकाव भए जस्तो होइन। अनि मलाई लाग्थ्यो कि हामी त भर्खरका केटाहरू थियौँ होइन, हाम्रो टिममै कस्तो थियो भने सबैभन्दा चाहिँ मन्त्री पछि चाहिँ हाम्रो सचिवालयको टिममा चाहिँ 22, 23, 24, 25 वर्ष यस्तै 3-4 जना थियौँ हामी, दुईवटा मन्त्रालय गरेर 4 जना थियौँ हामी। अनि अब तपाईँ कस्तो हुने भने उनीहरू त्यो स्वभाव किन गर्छन् भन्ने मलाई लाग्थ्यो कि होइन। अनि उनीहरूको स्पिड हुन्छ नि, त्यो मन्त्री जस्तो स्पिडमा चल्यो त्यही स्पिडमा चल्ने हो उनीहरू होइन। अब हामीले प्रायः जसो के गर्थ्यौँ भने भोलि यो दिनसम्म यो काम चाहियो भन्यो भने चाहिँ उनीहरू ल्याइदिन्थे। तर चाहिँ पहिला त्यही काम चाहिँ जुन दिनसम्म चाहियो भने त्यहाँ आउँदैन थियो, उनीहरूलाई चाहिँ अलिक टार्न पनि मिल्दो रहेछ, हजुर अब मिलेन, यस्तो भयो उस्तो भयो भनेर। जस्तै अब मन्त्री कहाँ बस्दै गर्दा मन्त्रीले आफै क्वेसन सोधिदिन्छ उनीहरूलाई भने तपाईँको यस्तो यस्तो किन भएन किन भयो वाइ भनेर चाहिँ क्वेसन सोधिरहेको छ भने चाहिँ अनि उनीहरूलाई चाहिँ अलिक अप्ठ्यारो लाग्ने रहेछ क्या। त्यो पार्ट एउटा भयो। अर्को कुरा भनेको चाहिँ नीतिहरू चाहिँ हाम्रो कार्यान्वयनमा पनि एउटा असहज पनि छन् र चाहिँ जस्तो नीति बनाएको छ त्यस्तै जनशक्तिहरू कार्यान्वयनमा पनि, कार्यान्वयनको लागि पनि जनशक्ति चाहिन्छ, नीति बनाउनलाई पनि जनशक्ति, दुइटैको कम्युनिकेसन पनि अलि नमिलेको जस्तो मलाई अनुभूति भएको हो। अनि अर्को भनेको चाहिँ काम गर्नुपर्छ अथवा चाहिँ मलाई एकताका मैले भनेको थिएँ कि साँच्चीकै जिरो लेभलको मान्छे हुन्छ नि त्यो उनीहरूको विषयमा चाहिँ सरकार अथवा चाहिँ माथिल्लो निकायका चाहिँ कर्मचारी हरेक मान्छे चाहिँ सिरियस चाहिँ छैन कि समस्या यहीँबाट उत्पन्न भएको। नागरिकको लागि चाहिँ सिरियस हुनु पऱ्यो नि त गभर्मेन्ट त, त्यो सिरियसनेस नहुँदाखेरि चाहिँ उनीहरूमा अलिकता कार्यान्वयनको पक्षहरू पनि भयो। नीति नयाँ थिति हजुरले जुन थिति भए पनि नीति भए पनि त काम चाहिँ भएन जस्तो लाग्छ कि मलाई। अनि गभर्मेन्टको अब पार्टमा त अब कर्मचारी तन्त्र चाहिँ हामी धेरै दोष दिइरहन्छौँ नि, मलाई लाग्दैन कि कर्मचारी तन्त्र कस्तो हुन्छ भने उनीहरू मन्त्रीको स्पिडमा चल्छ होइन, र चाहिँ एउटा मन्त्रीलाई उनीहरू अभिभावक मान्न तयार हुन्छ मन्त्रीको टिमलाई, र चाहिँ उनीहरूले भनेअनुसार उनीहरूले चाहे अनुसारको काम गरिदिन तयार हुन्छ। बस त्यो नेतृत्व चाहिँ कस्तो हुने भन्ने चाहिँ मन्त्रालयमा त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुने रहेछ कि। हजुर यसो काम गर्नै पऱ्यो भने चाहिँ उनीहरू डटेर रात नभनेर दिन नभनेर कतिपय हामी त अब माथिल्लो लेभलको कर्मचारीहरू तपाईँको हेर्नुहोस्, हामी मन्त्रालय हुँदाखेरि 8-9 बजे चाहिँ हामी घर जान्थ्यौँ भनेपछि त्यो बेलासम्म उहाँहरू काम गर्नुहुन्थ्यो कि। तर मलाई चाहिँ लागेन कि कहिले भन्छ दिउँसै हिँडिहाल्छन् भन्ने नि त। त्यहाँ हामी त्यसरी काम गरेका छौँ भने उनीहरू चाहिँ बस्नु परेन, काम गर्नु परेन, गर्छ। तर चाहिँ अब त्यही हो, बाहिरका कार्यक्रमहरूमा मात्रै जाने, उद्घाटनमा जाने, अब त्यो त्यहीँ सबैजना जाने कुरा पनि भएन। त्यो भयो भने चाहिँ उनीहरू अभिभावकविहीन हुने, उनीहरू आफ्नो तरिकाले चल्ने, उनीहरूको नियमन चाहिँ कसरी गर्नुपर्ने भन्ने चाहिँ उनीहरूमा त्यो चाहिँ डिपेन्ड गर्ने रहेछ भन्ने चाहिँ मलाई लागेको।
भनेपछि जुन हाम्रोमा एउटा न्यारेटिभ छ कर्मचारी तन्त्रले चाहिँ देश ध्वस्त बनाएको भन्ने, त्यो पूर्णतः त्यो सही होइन, किनभने नेतृत्व राम्रो भयो भने कर्मचारी तन्त्रले सहयोग गर्छ।
त्यसमा केही पर्सेन्ट चाहिँ सत्यता पनि छ होइन। कतिपय मान्छेहरू छन् कि उनीहरू चाहिँ कसरी हुन्छ, जस्तै हाम्रो एउटा समस्या के भने स्थायी गभर्मेन्ट नहुनुको समस्या कस्तो देखिन्थ्यो भने चाहिँ कसरी हुन्छ, अब उनीहरूको भर हुँदैन, 2-4 दिनमा गइहाल्ने हो कि। अब हाम्रो गभर्मेन्ट त त्यस्तै भयो, 10 दिनका पनि बने, 15 दिनका पनि बने, भनेपछि अब 3 दिन टारिदियो होइन, 3 दिन एउटा काम टारिदियो भने सकियो, अनि गभर्मेन्ट सकियो, अनि ऊ अर्को आयो भने त अर्को तरिकाले चल्न चाहन्छ।
त्यही हो, बने आखिर जति ठुलो बने पनि हो हो गभर्मेन्टै सक्यो।
एउटा अर्को भनेको सबैभन्दा हाम्रो नेपालको समस्या भनेको के भने चाहिँ हरेक कुरा अख्तियारमा जाने होइन। अख्तियार पनि अब त्यो हो, त्यतिसम्म पनि हुनुपर्छ, तर त्यतिसम्म पनि हुनु हुँदैन भन्ने लाग्छ कि मलाई। अब त्यो जो कोहीले निवेदन दियो गइहाल्यो निवेदन, त्यसमा अनुसन्धान भइहाल्यो, मान्छेलाई सही गलतको पाटो चाहिँ पछाडि छ। तर चाहिँ हरेक मान्छेहरू चाहिँ अनुसन्धानको दायरा आउँदाखेरि चाहिँ उसको सामाजिक प्रतिष्ठाको कुरा छ होइन, उसको व्यक्तिगत जीवनको कुरा छ, त्यो हरेकबाट चाहिँ मान्छे अलिकता पीडित हुने भयो हुनाले जति सक्दो निर्णयलाई टारिदिने अथवा चाहिँ तल्लोले माथिल्लोलाई निर्णयमा उ गरिदिने, माथिल्लोले तल्लोलाई गरिदिने, त्यसले गर्दाखेरि के भयो भनेपछि उनीहरू अलिकता कानुनलाई पनि स्ट्रिक्ट र अनि हाम्रो कानुन कस्तो छ भने चाहिँ दुईवटा अर्थ, तपाईँलाई चाहिँ मैले काम गराउन चाहेँ भनेपछि मिल्ने, कानुन सम्मत मिल्ने, तर मलाई काम गराउन चाहिनँ भनेपछि कानुन सम्मतै नमिल्ने, यस्तो खालको पनि हो, व्याख्या पनि यस्तो खालको छ कि।
व्याख्या फरक हो, लुप होल छ धेरै हो।
यस्तो खालको भयो हुनाले चाहिँ यसमा के भयो भने चाहिँ उनीहरू स्पष्ट कानुन भयो भने, काम गर्ने सही तरिका भयो भने उनीहरूका कर्मचारी चाहिँ त्यतिसम्म नहोला काम गर्छ भन्ने नै लाग्छ मलाई चाहिँ।
भनेपछि अब अहिले चाहिँ अबको सरकारले नीतिमा पनि एकदम काम गर्नुपर्नेछ, त्यो जुन लुप होल्सहरू छ त्यो चाहिँ होइन त।
काम त जुन नीतिले नै गर्ने हो, मान्छेले त गर्ने नै होइन, सिस्टमले नै काम गर्ने हो कि।
हो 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 हो।
तपाईँ आज अमेरिकालाई हेर्नुहोस्, अमेरिकाको राष्ट्रपति नहोस् तर पनि त्यहाँको सिस्टमले अहिले जे जे भइरहेछ नागरिकका समस्यालाई हरेक तरिकाले चाहिँ काम गरिदिन्छ, जोसुकै राष्ट्रपति आओस्, जोसुकै मान्छे आओस्। तर हाम्रोमा के भने एउटा माथि प्रधानमन्त्री चयन हुँदा बित्तिकै तल वडा कार्यालयमा गर्ने काम प्रभावित हुन्छ कि होइन, त्यो व्यक्तिले चाहिँ काम प्रभावित हुनु भएन, चाहिँ सिस्टमले काम प्रभावित हुनु पर्यो अथवा काम हुनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ।
अर्जुनजी, यो जुन अब काठमाडौँ बाहिरका युवाले चाहिँ काठमाडौँमा, जस्तै तपाईँ हामी तिनजना अहिले यहाँ काठमाडौँमा छौँ, हामीले धेरै अपर्च्युनिटिजहरू पनि पाइरहेको जस्तो देखिन्छ। काठमाडौँभन्दा बाहिरका युवाले चाहिँ के गुमाइरहेको हो, के मिस भइरहेको हो, हामीले के त्यो त्यस्तो हामीले त्यो सिस्टम बनाइदिएको छैनौँ हो, के लाग्छ तपाईँलाई?
तपाईँलाई यसमा सुरुमा के भयो भन्दाखेरि शक्ति केन्द्रित सुरुदेखि नै थियो। 2072 सालमा मधेस आन्दोलन भयो र मधेस आन्दोलन भइसकेपछि त्यो सुरु पहिला पनि प्रदेश हुनुपर्छ, सङ्घीयता हुनुपर्छ भनेर तपाईँको गजेन्द्र नारायण सिंह लगायतदेखिले तपाईँ उहाँहरू माग गर्दै आउनुहुन्थ्यो र 72 सालको संविधानले बकाइदा तपाईँको 7 प्रदेशमा विभाजन पनि गर्यो, 3 तहमा सरकार पनि बनायो। किन बनायो भन्दाखेरि युवाले, हरेक तहको युवाले अवसर पाउनुपर्छ वा नागरिकले पाउनुपर्छ भनेर त्यो संविधान बन्यो। संविधानले अहिले त्यति बेला मधेसका दलहरू विरोध गरे पनि केही हदसम्म संविधान ठिकै थियो, 3 तहको सरकार थियो र पावर पनि डिसेन्ट्रलाइज के अरे विकेन्द्रीकरण गर्यो।
तर के भइदियो कि यहाँ केन्द्रको शक्ति भन्ने कुरा स्टिल यहीँसम्म छ कि यो नयाँ सरकार बनिरहँदासम्म पनि केन्द्रको शक्ति भन्ने केन्द्रमा काठमाडौँमै छ। तपाईँको पालिका हो वा प्रदेशको हो, टिकट बाँडफाँडदेखि लिएर तपाईँको बजेट बाँडफाँडदेखि लिएर सबै यहीँबाट हुने हो कि। स्टिल हेर्नु न तपाईँ, सङ्घीयता लागिसकेपछि 10 वर्ष भयो त मधेस प्रदेश सरकारको सचिव को हुने, कसले तय गर्छ? सङ्घीय प्रशासन मन्त्रालयले तय गर्छ। कुनै जिल्लाको सिडिओ एसपी को हुने, केन्द्रले तय गर्दैछ भन्ने त यहाँ त शक्ति छ नि। यहाँ शक्ति भएपछि अवसर कहाँ पाउँछ युवाले? काठमाडौँमा पाउँछ। र तपाईँ एउटा युवा काठमाडौँमा त पठाउ चलाएर 50,000 कमाइरहेछ, तर वीरगन्जको युवाले गार्डमा काम गरेर वा कुनै काम गरेर 20 पनि हजार कमाउन गाह्रो छ नि त। त्यो सङ्घीयताले आयो, तर यहाँ इन्टेन्सन के डाक्टर भीमराव अम्बेडकरले भन्नुहुन्छ, इन्डियाको एउटा कानुनको ज्ञाता हुनुहुन्छ, संविधान जति राम्रो भए पनि इन्टरप्रिटेसन गर्ने नियत खराब भयो भने त्यो संविधान राम्रो हुँदैन, केही पनि गर्न सकिँदैन। त्यस्तै भएको छ कि काठमाडौँमा। नेपाल प्रहरीको मधेस प्रहरी हुनुपर्छ, मधेस समाज निजामती सेवा हुनुपर्छ, मधेसको शिक्षा बोर्ड हुनुपर्छ, मधेसको विश्वविद्यालय राम्रो हुनुपर्छ। तपाईँ मधेस सरकार पनि जो दलहरू थिए नि त्यो पनि चुके के। विश्वविद्यालय कब बनाए? 2079 सालको निर्वाचन आयोगको 2 महिना पहिला बनाए मधेस विश्वविद्यालय र मधेस कृषि विश्वविद्यालय, जुन लाथालिङ अवस्थामा छ। त्यो केन्द्रको फेरि त्यो काठमाडौँमा छ, तर त्यसमा के छ भन्दाखेरि अलिकति राम्रो छ। तपाईँ 2,30,000मा ल पढ्न पाउनुहुन्छ, बिएलएलबी 2,30,000मा नेपालमा कोही पनि पढाइ हुँदैन। त्यो नेपाल सरकारको स्वामित्वमा रहेको युनिभर्सिटी हो, त्यो पनि 2074मा बनेको हो, त्यो पहिले नै बनेको हो, जस त्यो ठिक छ। र मधेस प्रदेश सरकारको जुन नेपाली मधेसका जनताले मधेसी दललाई त अब मत दिएकै हो, सरकार पनि मधेसको चुक्यो र केन्द्रले पनि आफ्नो अधिकार प्रदर्शन गरेन कि।
प्रदेश अन्तर्गतको भएका चाहिँ
मधेस प्रदेशको कुनै पनि कार्यालयमा अहिलेसम्म गएको छैन। किन गएको छैन? मेरो केही कामै परेको छैन, किन जानु? कुनै एबिसिडी काम परेको छैन, बी काम परेको छ। सबै काम कि त जिल्ला प्रशासनमा हुन्छ, जिल्ला प्रहरीमा हुन्छ, कि जिल्ला शिक्षा काहीँमा हुन्छ, त्यो केन्द्रको हो, अहिले काठमाडौँमा पर्छ। त भन्नुको तात्पर्य कि कुनै पनि अवसर पाउनु भनेको शक्ति हो, शक्ति विकेन्द्रीकरण हुनु पर्यो। त्यसले गर्दाखेरि सबै मधेसका युवा वा कर्णालीको युवा सबैले अवसर पाउँछ। अब अवसर किन पाएन भन्दाखेरि तपाईँले हेर्नु न, कर्णालीमा र मधेसमा इन्स्टिट्युट अफ इन्जिनियरिङको आङ्गिक क्याम्पसै छैन। मधेसमा के अरे बाहेक, कर्णाली बाहेक अरू सबै ठाउँमा छ। धरानमा छ, भरतपुरमा छ, पोखरामा छ। तपाईँ भन्नु न, यत्रो दिन भइरहँदाखेरि यो 10 वर्ष सङ्घीयता पनि लागिसक्यो, त्रिभुवन युनिभर्सिटी स्टिल यहीँ छ, प्रिन्ट पनि यहीँ हुन्छ, प्रदेशमा किन भएन? प्रदेशमा पासपोर्ट प्रिन्ट किन भएन? काठमाडौँ धाउनु पर्ने स्थिति छ नि त। अब यहाँ धाएपछि त यहाँको ट्रान्सपोर्टेसन चल्छ, यहाँको होटल चल्छ, यहाँ मान्छेले पासपोर्टको कभर बेचेर पनि पैसा कमाइरहेछ, तर अवसर त सबै काठमाडौँमा छ नि त। त त्यसले गर्दा वीरगन्जमा किन बस्ने, मै किन त्यहाँ पढ्ने, म पनि त्यहाँ पढ्न सक्थेँ। त्यहाँ पढिसकेपछि त न कसैले चिन्छ न जान्छ, तपाईँ आफूलाई एक्सप्लोरै गर्न सक्नुहुँदैन कि। किन यहाँ भनेको सबै best professor, best lecturer, best पत्रकार, सबैजना बेस्ट काठमाडौँमा छ क्या। इभेन त पिछडिएको वर्गको निजामती उपसचिव सचिवलाई त्यहाँ जान पाइ मानिन खोजिरहेको छैन। मधेस कोटाबाट निकालेको मधेसको मान्छेहरू त्यहाँ जान खोजिरहेको छैन, मधेसमा म काम गर्दैन, कोटा क्लेम गरेको मान्छे गइरहेको छैन। त कहीँ न कहीँ त्यो वातावरण, त्यो हेपाई प्रविधि जे प्रविधि, काठमाडौँको मान्छेले शाखा अधिकारीले सचिवलाई पनि पेल्न सक्ने के गृह मन्त्रालयमा बसेर, यो प्रविधि छ शक्तिको। त्यसले गर्दाखेरि यो सरकारले, मलाई विश्वास छ र आशा छु कि यो सरकारले मधेस प्रदेश वा प्रदेश सरकारलाई स्ट्रङ गर्छ र स्ट्रङ भइसकेपछि काठमाडौँ मन्दिरमा म पूजा गर्न मात्र आउँछु, मलाई जनकपुर काम अधिकार लिन चाहन्छु, यहाँ आउनु पर्दैन जस्तो लाग्छ मलाई। त्यो आशाले गर्दा अब समय लाग्छ, समय लागेपछि शक्ति गएर जाने बित्तिकै अवसर पाउन थाल्छ क्या। कुनै ब्याङ्कले लगानी गर्न थाल्छ, अब लगानी गरिसकेपछि त्यहाँ अवसर पाउँछ।
हस्, ठिक छ। टेकेन्द्रजीलाई पनि तपाईँले एक ठाउँ बोलाए मैले सुनेको थिएँ, तपाईँ चाहिँ किन काठमाडौँ आउनुपर्ने बाध्यता छ, किन आफ्नो गाउँठाउँ थलोमा चाहिँ तपाईँ बस्न सक्नु भएको छैन र तपाईँ यहाँ आउँदा त्यहाँ के छुटिरहेछ र तपाईँ त्यहाँ बस्दाखेरि के चाहिँ हुन्थ्यो भन्ने मैले एउटा तपाईँले भने सुनेको थिएँ। के चाहिँ यो काठमाडौँ बाहिरको एउटा क्यापेबल तपाईँ जस्तो युवा अन्त त काठमाडौँ नै आउनुपर्ने कि त विदेशै जानुपर्ने, यो बाध्यकारी जुन अवस्था छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ उहाँ हुँदा के हुन्थ्यो, तपाईँ यहाँ आउँदा के छुटिरहेको?
अब तपाईँले अघि के छुटिरहेछ भन्नुभयो नि त, मेरो सबैभन्दा चाहिँ मेरो सर्वस्व नै छुटिरहेछ। मेरो गाउँमा अथवा मेरो समाजमा मेरो सर्वस्व नै छुटिरहेछ।
पहिचान छुटिरहेको,
म त यहाँ केवल एउटा एक थान त्यो शरीर नै लिएर डुलिरहेको जस्तो हुन्छ कि कति अब त्यो नसोच्दासम्म हो, एक थान शरीरले सर्टिफिकेटको लागि शरीर डुलाइरहेको जस्तो मात्रै हो कि काठमाडौँमा त होइन।
एक थान सर्टिफिकेटको लागि होला त्यो पनि हो,
मेरा भावनाहरू होलान्, अब तपाईँसँग म गफ गर्दै गर्दाखेरि चाहिँ मेरा भाषा होला, संस्कृति होला, मेरो सबै कुराहरू त त्यहीँको आउँछ नि त। भनेपछि अर्को कुरा के भने मान्छेको अहिले पछिल्लो समयमा मैले देखेको, पहिला म अलिकता यतातिर जान्छु है, पछिल्लो समयमा मैले देखेको चाहिँ के भने चाहिँ मान्छे मान्छे जस्तो भएन कि, बुझ्नुभयो नि, मान्छे मान्छे जस्तो भएन, मान्छेका भावनाहरू एकदम सङ्कुचन भएछन् होइन। हिजो अस्तिको घटनाहरू हेर्नुहोस्, त्यो एउटा साथीहरूले साथीलाई बोलाएछन्, के अरे हतियार प्रयोग गरेर मारेका छन् होइन। फोनमा सामान्य कुरा भएको आधारमा चाहिँ बोलाएर चाहिँ मारे, त्यो अस्ति हामीले त्यहाँ चिन्दै नचिने मान्छेहरू, मान्छेलाई चाहिँ अस्ति एकजना अङ्कलले भन्दै हुन्थ्यो कि अब चाहिँ मान्छेलाई चाहिँ कुरा गर्न नै अप्ठ्यारो लागिसक्यो अरे कि केही भन्नु पनि अप्ठ्यारो लागिसक्यो, कतिखेर के हुने हो भन्ने भयो कि होइन।
चिन्दै नचिनेको मान्छेहरू हो,
समाज तपाईँ मात्रै असल भएर भएन कि, तपाईँ मात्र असल भएर पनि तपाईँ पीडित हुन सक्नुहुन्छ कि। असल मान्छे कहीँ पीडित हुँदैन, असल मान्छे चाहिँ सधैँ दुःख सुख पाउँछ भन्छ नि, तर यहाँ असल भएर पनि दुःख पाउने अवस्था बनिसक्यो कि सोसाइटी। त्यो के हो भनेपछि हामी के भइहाल्यौँ भने हामी आफ्ना कल्चर, आफ्ना मूल्य मान्यता, आफ्ना चाहिँ सामाजिक सद्भावका विषयहरू सबै त्यागेर हामी अर्कै त्यो प्लान भइरहेछौँ कि होइन। अब त्यसको लागि चाहिँ अब तपाईँले भने मेन कुरामा जानुपर्दा चाहिँ के हो भने जस्तै हाम्रो समाजको स्ट्राटेजी कस्तो बन्यो भने जस्तै काठमाडौं नै बेस हो। अघि जस्तै उहाँ मधेसको कुरा गर्नुहुन्छ, म चाहिँ ओभरअल देशैभरिको कुरा गर्नुपर्दा चाहिँ हामी सबै अहिले काठमाडौँमा छौँ। अब मेरो आफ्नो गाउँभरि तपाईँ हेर्नुभयो भने चाहिँ कम्तीमा चाहिँ एक घरको दुई चारजना, एक दुईजना काठमाडौँ नभएको त छँदै छैन मान्छे होइन। अब समुदाय एक्लो भयो होइन। अब तपाईँको अब खेतहरू माझा भए, त्यो किन भयो भइरहेछ भन्ने चाहिँ अब तपाईँको त्यो पहिला मैले बोले भने 2-3 वर्ष अगाडि बोलेको थिएँ, एकदम पछि सबैले रुचाउनु भएको थियो। जोस् त्यसमा म जानुपर्दा चाहिँ कस्तो भयो भने मैले बुझेको कि जस्तै हामी जब घरमा तपाईँ हामी चाहिँ गाउँमा बस्थ्यौँ भने सबैको एक गोरु पाल्ने अथवा चाहिँ एकल जमिनहरू सबैको छ के। अनि हामी के गर्थ्यौँ भने बिहान बेलुका, अहिले 2 दिन झन् बिदा दिएको छ, 2 दिन त हामी खेतबारीमा हुन्थ्यौँ, भरे चाहिँ कहिलेकाहीँ हामी घुमघाम गर्थ्यौँ होला, नत्र भने त हामी खेतबारीमै हुन्थ्यौँ, बिहान बेलुकाको टाइममा खेतबारी हुन्थ्यौँ। एटलिस्ट अरू बेला नभए पनि हामी असारमा र के अरे यो बाली लगाउने सिजनहरूमा त हामी खेतबारीमा हुन्थ्यौँ। त्यसले के गरिदियो भनेपछि सबै युवाहरू चाहिँ सबै जमातहरू त्यहाँ हुँदा चाहिँ उत्पादन बढ्यो कि, उत्पादन बढ्यो। उत्पादनले के गरिदिन्छ भने तपाईँ मैले यति भनिदिन्छु, हामी गाउँमा बस्ने हो भने हामी सबैको 20-20 15-20 हजारको रोजगारी हो कि, हो स्वरोजगारी हो। पैसा ऊ के अरे खर्च नहुनु पनि होइन, भएको पैसा खर्च नहुनु पनि कमाउनु हो एक तरिकाले होइन। सिधै गोजीमा आउनु नहोला तर पनि पैसा खर्च नहुनु पनि कमाउनु हो। अब तपाईँको चाहिँ हामी अहिले कम्तीमा सिङ्गल एउटा कोठा लिएर बस्छु भन्यो भने काठमाडौँमा 5देखि 8 हजारको यो छ, खाना बस्न 5-8 हजार, यस्तै गर्दाखेरि त 15-20 हजारको त हाम्रो खर्च छ हो। त्यो खर्च चाहिँ के भयो भने बच्यो, रुम भाडा तिर्नु परेन, अनि के अरे आफ्नो अरू केही तेल यस्तो यस्तो मसलाहरू किन्नु पर्ला, नत्र भने अरू सामानहरू किन्नु परेन, बच्यो पैसा। अब यसको लागि किन के गर अब त किन के गरेर चाहिँ यो गर्न सकिन्छ भन्ने कुरा आयो नि त। किन गरेर हामी सबैलाई चाहिँ अघि अर्जुनले भने जस्तो हाम्रो ठाउँमा हामीलाई अवसर हुनु पर्यो। अवसर कस्तो भने एउटा अवसर भने तपाईँ एजुकेसन मात्र हुनुहोस्, यसको 50% त्यहीँ हुन्छ होइन। राम्रो एजुकेसन जिल्ला सदरमुकामसम्म भए पनि हुन्छ होइन, अथवा चाहिँ पालिकाको केन्द्रमा मात्रै भए पनि हुन्छ होइन, अथवा चाहिँ एकदम त्यो लिमिटेड केही कोर्सहरू हुन्छन् त्यो चाहिँ प्रदेश कार्यालय प्रदेश राजधानीसम्म गए पनि हुन्छ। त्योभन्दा एकदम कम हुन्छ। जस्तो कि हामीले भनौँ ल सिए भन्यो भने देशैभरि सिएका उको इन्स्टिच्युट खोलिदिएर त हुँदैन, त्यसको लागि काठमाडौँ आउनु पऱ्यो। भर मेडिकलको कुरा छ, मेडिकल त अझ केही सम्भव छ, ती चाहिँ कम्तीमा प्रदेशसम्म पुर्याइदियोस्। अब तपाईँको कर्णालीको कुरा गर्नुभयो भने +2 पढ्ने वातावरण छैन, +2को कोर्स छैन भनेपछि अब आउनु पऱ्यो। अब मेरो त मलाई त भन्यो घरको सुर्खेतसम्म जा भन्यो, अब घर छोडेर जानै छ भने चाहिँ किन सुर्खेत जानु नि, काठमाडौँ गइहाल्छु भने मैले होइन।
काठमाडौँ नै आउने नि, काठमाडौँ नै आउने नि होइन। हो,
हो एउटा कुरा यो पार्ट भयो। अर्को कुरा भने जस्तै कर्णालीको कुरामा चाहिँ कस्तो भयो भने अस्ति भर्खर हाम्रो भूमि मन्त्रीले बोलिदिनु भएको छ एउटा कुरा, यो घोसिया कर्मचारीको बारेमा कुरा उठेछ मन्त्रालयमा।
अनि यो मन्त्री यो उसलाई कर्मचारीलाई त काहीँ घुस नपाइने यस्तो ठाउँ पुर्याइदिनुपर्छ, डोल्पा पुर्याइदिनुपर्छ भनेर चाहिँ भन्नुभएको छ उहाँले। भनिसकेपछि अनि त्यो भोलिपल्ट त म वन मन्त्रालयमा काम गर्थेँ, यतापट्टि वन उतापट्टि भूमि, भोलिपल्ट त डोल्पाको मान्छेको डेडिकेसन छ त्यहाँ होइन, डोल्पाको मान्छेको डेडिकेसन। अनि म त्योभन्दा अगाडि गएर उहाँलाई सोधेको थिएँ, हेर्नुहोस् बाबु यो केही पनि होइन, मेरो के हो भने यो घुसिया कर्मचारीलाई घुस नपाउने ठाउँ कहीँ गरिदिनुपर्छ भनेर मैले ताप्लेजुङ बोलिदिए पनि हुन्थ्यो, सोलुखुम्बु बोलिदिए पनि हुन्थ्यो, जहाँ चाहिँ जग्गाको कारोबार कम हो। मैले बोलिदिएँ डोल्पा, अनि मान्छेलाई चाहिँ हामी कर्णालीलाई हेर्ने भन्ने तरिकाको आयो भनेर भन्नुभयो। यसको इम्प्याक्ट के रहेछ भने तपाईँले भने त्यही कुरामा आउँछ क्या। मैले त्यो के बोलिदिएको थिएँ भने हाम्रो चाहिँ कर्मचारीहरू जो चाहिँ काम बिगार्छ, जो गल्ती छ, जो चाहिँ अलि जसको चाहिँ काममा चाहिँ अलिकता कमजोर प्रस्तुति छ, त्यो मान्छेहरूलाई चाहिँ कर्णालीमै होइन, त्यो मान्छे त्यो दूरदराजमै मधेसका गाउँहरूमै होइन, मैले बोल्ने शब्दमा चाहिँ कर्णाली भनिए पनि तर कर्णालीभन्दा पछाडि परेका त हरेक ठाउँ छन् नि होइन। तपाईँ यहीँनिर यो धादिङनिर जानुभयो भने धादिङका माथि जानु कर्णालीभन्दा विकट ठाउँ छन् कि होइन।
छ छ ललितपुरमै छ, ललितपुरमै छ।
ललितपुरै माथि यो लेलेभन्दा माथितिर जानुभयो भने होइन।
हो, गयो भने हो छ,
हो, मैले त्यो भने के भन्नु, त्यो हिसाबले चाहिँ त्यस्तो नगरियोस्, गलत मान्छेलाई त निकाल्नु पर्यो, गलत कामको चाहिँ उसलाई सजाय दिनु पर्यो। सजाय दिने ठाउँ नै चाहिँ कर्णाली मधेसका गाउँहरू त बनाउनु भएन नि त, सुदूरका गाउँहरू बनाउनु भएन भनेर भनेको थिएँ। त्यसको चाहिँ इम्प्याक्ट परेछ। पछि आउनुभयो उहाँले चाहिँ माफी माग्नुभयो कि त्यो युवाहरूसँग चाहिँ। त्यो भए हुनाले चाहिँ के भने हरेक कुरामा चाहिँ रिफर्म हुनु पर्यो। अघि उसले अर्जुनले पनि भन्यो नि त मधेसमा अधिकारको कुराहरू छ, अब मधेसी कोटाबाट आएको मान्छे मधेस जान चाहन्छ, हो त्यसैलाई किन कोटा दिनु? कम्तीमा चाहिँ मधेसको कोटाबाट आउँछ, दुर्गमको कोटा आउँछ मान्छे भनेपछि जनजातिको कोटाबाट आउँछ भने जनजाति समुदाय भएको ठाउँमा कम्तीमा 2-4 वर्ष सेवा गर्नु परेन होइन। यो चाहिँ बाध्यकारी नियम लगाइदिनुपर्छ कि जस्तै एमबिबिएस स्कलरसिपमा पढेको मान्छेले कति छ 2 वर्ष चाहिँ सरकारले जहाँ पठाएको छ त्यहाँ चाहिँ गएर सेवा गर्नै पर्यो, एक वर्ष दुर्गममा गर्नुपर्छ भने चाहिँ उसले नाम निकालेको अथवा चाहिँ जागिर अवधि हुन्छ कि होइन।
2 वर्ष गर्नै पर्छ। हो, एमडी दिनै पाउँदैनन्। हो, अझ 1 वर्ष दुर्गममा। हो हो,
जागिर अवधिमा हरेक कर्मचारीले जागिर अवधिमा एकचोटि चाहिँ जस्तो सुकै पर्फर्मेन्स भए पनि, राम्रो पर्फर्मेन्स नराम्रो पर्फर्मेन्स भए पनि सरकारले पठाएको जुनसुकै डोल्पाको त्यो अस्ति छार्का बोर्ड भने त्यो ठाउँ जानु पऱ्यो भने जानुपर्छ, तपाईँको मधेसको कुन गाउँ जानुपर्ने त्यो गाउँ जानु पऱ्यो भने जानुपर्छ कि। र चाहिँ सम्बन्धित कोटाबाट नाम निकालेको मान्छेले जस्तै मेरो मुगु दुर्गमबाट निकालेको छ, मुगुमा कम्तीमा त्यो मान्छे गएर मुगु जस्तै जिल्लाहरू जानु छ, अछाममा जानु गए पनि भयो, डोल्पा गए पनि कर्णालीको अथवा पिछडिएको क्षेत्रको हरेक ठाउँमा गयो।
पिछडिएको क्षेत्रमा जानु पर्यो। हो,
यो भयो भनेपछि के हुन्छ भने अब मान्छेलाई पनि कसलाई चाहिँ पेलेर लगाइदिनु त त्यहाँ जानु त मलाई पनि मन छ, अब आफ्नै गाउँमा मलाई जानु मन नहुने अवस्था भइसक्यो भनेपछि होइन, लामो समय बस्नु भने कसलाई मन छ त्यहाँ गएर बस्न। तर पनि त्यसरी चाहिँ गरिदिनु पर्यो। र चाहिँ स्थानीय लेभलमा चाहिँ शिक्षाको मात्रै बढाइदियो भने चाहिँ सामान्य यो घरबाट हेर्नुहोस् अहिले त 16-17 वर्षका बच्चा बच्चीहरू काठमाडौँ आइरहेछन्, अभिभावकबाट बाहिर भइरहेछन्। अब लगाइरहेछ 3-4 वर्षको उमेरमा स्कुल होइन, त्यहीमा राम्रो पर्फर्मेन्स भयो भने अझ ग्रेड गराइदिएछ।
जम्प गराइदिएछ।
त्यो सबै गरेर चाहिँ अब तपाईँको अहिले हेर्नुहोस् बलात्कारको शिकारमा छन् उनीहरू।
हो,
अब यो चाहिँ सामान्य चाहिँ अब त्यो भावनाहरू उनीहरूको नमिल्ने, त्यो हरेकसँग लभ रिलेसनले पनि उनीहरूलाई एकदम पीडित बनाइरहेछ होइन। 16-17 वर्ष अभिभावक बिहीन छ, यहाँ काठमाडौँमा आएछ, अनि सहरमा चाहिँ जसले जे भन्यो उही पछि त्यो म भए पनि त्यही हो, तपाईँ भए पनि त्यही हो, अर्को भए पनि त्यही हो, गर्दिनँ भन्दा पनि हुने समय हो, त्यो उमेर हो होइन। लागु औषधको कुरा छ। अब तपाईँ अहिले पत्याउनुहुन्छ जुम्ला जस्तो ठाउँ चाहिँ तपाईँको लागु औषधको अखडा भइसकेको छ होइन। भनेपछि अब ती बच्चा बच्चीहरू म्याक्सिमम् चाहिँ बाबुआमाको सङ्घर्ष मेहनतलाई सानैदेखि बुझ्ने भएपछि होला, नत्र भने त यहाँ बिग्रिरहेको छ नि, सपार्ने ठाउँमा बिगारिरहेछ भनेपछि तिनीहरूलाई चाहिँ कम्तीमा चाहिँ 20-22 वर्षको उमेर हुँदाखेरि अवसरको खोजीमा ऊ जहाँसुकै जाओस् त्यो अलग पाटो। शिक्षा कम्तीमा +2सम्मको शिक्षा त अहिले गाउँमा राम्रो अवस्था बनिदियो भने उत्पादन बढ्यो, त्यहाँका बच्चाहरू चाहिँ उहीँ काम गरे, त्यहीँ उत्पादन बढ्ने हो। त्यो उत्पादन बढेन भने त अनि आउने बाहिरैबाट हो नि त। हामी पहिलामा चाहिँ विदेश जान रोक्नुभन्दा अगाडि आफ्नै देशका आफ्नै ठाउँ ठाउँमा बस्नलाई चाहिँ वातावरण त पहिलो सिर्जना गरिदिने होला नि त। हो, त्यो चाहिँ प्रायोरिटी हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
ठिक छ अर्जुनजी। अब यो हामीले चाहिँ काठमाडौँले देश बाहिर कसरी हेरिरहेछ र देश बाहिरले चाहिँ काठमाडौँलाई, काठमाडौँ बाहिरले चाहिँ काठमाडौँलाई कसरी हेरिरहेछ भन्ने हामीले कुरा गऱ्यौँ। तर अब हामी त अहिले सङ्घीय संरचनामा छौँ होइन, प्रदेश छ, प्रदेशको पनि राजधानी छ। यो वीरगन्जले चाहिँ जनकपुरलाई कसरी हेर्छ?
यो प्रदेशभित्र चाहिँ के छ, जुन अवस्था देश र के अरे काठमाडौँ र काठमाडौँ बाहिर छ त्यही अवस्था प्रदेशभित्र पनि त्यो डिस्क्रिमिनेसन सुरु पो भएको छ कि हामी डिसेन्ट्रलाइजेसन विकेन्द्रीकरणको कुरा गर्दै प्रदेश स्थानीयतिर गयौँ, तर प्रदेशको राजधानीले चाहिँ अनि आफ्ना अरू भूभागलाई चाहिँ हेप्ने या एक्सेसमा आउन नदिने पो अवस्था क्रिएट भइरहेर हामीले अर्को 4-5वटा काठमाडौँ चाहिँ क्रिएट गर्ने, तर पुरै देशलाई चाहिँ हामीले चाहिँ एउटा ठाउँमा सेवा सुविधा दिन नसक्ने पो अवस्था बनिरहेछ कि के देख्नुहुन्छ तपाईँ?
यो अब यथार्थ हो कि यो थिति हो? यस्तै अब के भएछ भन्दाखेरि जो जति बेला प्रदेशको राजधानी अस्थायी तोकियो त्यति बेला पनि विभेद गरिएको थियो क्या। त्यति बेला पनि आन्दोलनमा सानो थियो अनि घन्टाघरमा आन्दोलन पनि भइरहेको थियो, यो जनकपुर राजधानी किन भयो भन्दा। त्यस्तै प्रदेश 1 को राजधानी विराटनगर भयो, त्यो पनि बोर्डर हो। त्यहाँको तपाईँको सोलुखुम्बुको मान्छे पनि विराटनगर आउनुपर्छ र मधेसको 8 जिल्लामा सबैभन्दा ठुलो सहर भनेको वीरगन्ज हो। इभन महानगरपालिका देशभरि छवटा एकजना वीरगन्ज हो, सबभन्दा विकसित राम्रो ठाउँ भएको वीरगन्ज सहर हो। त्यो राजधानी भएन, किन भएन भन्दाखेरि बोर्डर हो रे, सेम त्यही। त फेरि बागमतीको राजधानी कहाँ छ? हेटौँडा। नुवाकोटको मान्छेलाई वा तपाईँको रसुवाको मान्छेलाई पनि त्यहाँ जानुपर्छ, त्यो केही गाह्रो भएन। सुर्खेत के अरे कर्णालीको सुर्खेत जानुपर्छ र सुदूरपश्चिमको पनि धनगढी जानुपर्छ, त्यो पनि केही इस्यु भएन। तर त्यति बेला हेर्नु जनकपुर बनाइयो, किन त्यो पनि फेरि बोर्डरै हो। त्यो सानो सहर थियो क्या, त्यसले जति एक्सप्लोर गर्नुपर्ने त्यति गर्न सकेन जुन वीरगन्जमा गर्न सक्थ्यो। तपाईँसँग वीरगन्जसँग इन्फ्रास्ट्रक्चर थियो, धेरै थियो होइन, त्यही पनि त्यहाँ बनियो, वीर जनकपुर बन्यो। जनकपुर बनिसकेपछि वीरगन्ज जनकपुरको विकास भयो, राम्रो भयो, सरसफाइ भयो, धेरै कुरा भयो। इभन भारत सरकारको आएर मन्दिर बनाउने, यो स्टेडियम पनि बन्ने तपाईँ चर्चा सुन्नुभयो होला, बनिरहेछ, राम्रो भयो, ठिक छ, हुनुपर्छ। तर राष्ट्रिय खेलकुद, सातौँ राष्ट्रिय खेलकुद वीरगन्जमा भएको थियो क्या, नारायणी रङ्गशालामा। त्यहाँ डिपिआर छ, रङ्गशाला छ, त्यसको केही पनि भएन। नारायणी हस्पिटल छ, उपक्षेत्रीय अस्पताल थियो। वीरगन्ज त वा मेरो यो वीरगन्ज यति हेपिया छ, अञ्चल हुँदाखेरि त्यसको हेडक्वार्टर हेटौँडा भयो, नारायणी हुँदाखेरि, मधेस सरकार हुँदाखेरि जनकपुर भयो।
नारायणी हुँदाखेरि, हो, मधेस हुँदाखेरि, हो।
जबकि वीरगन्जले यति अपर्च्युनिटी छ, वीरगन्जमा यति ठाउँ छ, त्यति बेला नेसनल ट्रेडिङ त्यहीँ थियो, चिनी मिल भन्ने थियो, नारायणी हस्पिटल उपक्षेत्रीय अस्पताल पनि थियो। त्यो अस्पतालमा अहिलेसम्म तपाईँको 32 लाखको सेवाले ग्राहकले सेवा लिइरहेछ 4 जिल्लाको सर्लाहीसम्म। त्यहाँ यति चाप छ, यति गाह्रो छ, डाक्टर छैन, एनेस्थेसियाको डाक्टर छैन, कर्मचारी छैन, के अरे यो भवनहरू छैन। एउटा 25 कति बजेट गएको थियो, मुद्दा चलिरहेको थियो क्या, 6 सालदेखि मुद्दा चलिरहेको थियो। त्यो मुद्दा अस्ति जितेर अब त्यो 500 बेडको बन्ने कुरा भयो। र त्यसपछि मैले थप यो सरकार बन्ने लगत्तै नारायण मेडिकल कलेज हुनुपर्छ भन्ने त्यो मैले अभियान स्टार्ट गरेको छु। अब नारायण मेडिकल कलेज छिटै बन्छ होला भन्ने आशा छु। र जनकपुरले सबैलाई अधिकार जुन दिनुपर्ने, जुन राजनीतिक जुन हुन्छ नि विकेन्द्रीकरण, कामै गर्न सकेको छैन के। अब उसले जति आफूलाई नयाँ थिति आफूले केन्द्र शक्ति राख्नुपर्ने खोजी पनि राख्दा पनि राख्न सकेको छैन, राख्न पनि मिल्दैन, किनभने शक्ति अहिलेसम्म जनकपुर गएको छैन। तपाईँ यथार्थ हेर्नु हो भने अहिले पनि प्रदेश सरकार कति बेला ढल्छ, कति बेला बन्छ, शक्ति के हुन्छ त्यो तय कसले गर्छ? यहाँ काठमाडौँले गर्छ। त बकाइदा मैले वीरगन्जको भने पनि, लाहानको राजविराजको भने पनि, कुनै सहरको भने पनि जनकपुर आफैमा शक्तिशाली छैन। उसले त जानकी मन्दिर यत्रो ठुलो छ, कहाँ सूचीकृत भएको छ, कहाँ व्यवस्थित भएको छ? क्षेत्र के अरे अस्ति तपाईँको जनकपुर बृहत कोष छ क्या, परिषद कोष, त्यो कोष लुम्बिनीमा 5 खर्ब अर्ब पैसा जाने, त्यहाँ 1 रुपियाँ के अरे तपाईँको 50 करोड जाने के 20 करोड जाने पैसा, त्यो पनि विभो आफैमा त्यो आफै पीडित छ क्या जनकपुर। उसले वीरगन्जलाई के दिन्छ? दिन पनि सक्दैन। वीरगन्जमा त तपाईँको चिनी मिल थियो जुन बेला जापान चिनी निर्यात हुन्थ्यो क्या। वीरगन्जमा आफै यति सम्पन्न सहर हो। तपाईँले जति बेला वीर शमशेरले यो सहर बनाउनु भयो त्यति बेला रेल आउने आइसिपी, अब हेर्नु न मधेस आन्दोलन भइसकेपछि आइसिपीको वैकल्पिक यहाँ चोभार बनाइयो, त्यो कति गलत कुरा हो हेर्नु न तपाईँ। जुन चेक गर्नुपर्ने ठाउँ वीरगन्ज हो नि, त्यो समय चोभारमा चेक हुँदैछ। त्यो बम आउँछ कि के आउँछ के नै ठेगान छैन नि, वा कुन रसायन आउँछ के आउँछ केही पनि भन्न मिल्दैन।
जुन चेक हुने ठाउँ त्यहाँ हुनुपर्ने भएन। त वीरगन्जको अधिकार छिन्ने काम भएको छ, त्यो केन्द्रले पनि छिनेको छ, जनकपुरले पनि थोरै थोरै छिनेकै छ। चान्स पाएपछि तपाईँको राजस्वको 50% भन्दा बढी छ वीरगन्जले दिन्छ, तर यहाँबाट पैसा जाने भने केही पनि होइन, केही पनि होइन। त्यहाँ एउटा राम्रोसँग रङ्गशाला छैन, राम्रोसँग एउटा आयुको क्याम्पस छैन, मेडिकलको आयु क्याम्पस छैन, एउटा नर्सिङ क्याम्पस छ जुन टियुको हो, त्यो एउटा दुईवटा कोर्स चल्छ। र कहीँ न कहीँ जनकपुरले पनि चान्स पायो भने त्यस्तै काठमाडौँले जस्तो गर्छ क्या। त्यसले गर्दाखेरि एउटा सिस्टम स्पेसिफिक हुनु भएन के, अधिकार बराबर सबैले दिनु पर्यो, जसले गर्दाखेरि म भए पनि ए भए पनि बी भए पनि त्यो काम भइरहोस् के। जस्तै अहिले म के देखिरहेको छु कुनै कुनै अफिसमा बकाइदा सिस्टम वाइज यो काम भयो, कसले रोक्यो, कसले रोक्यो, फाइल किन रोक्यो, किन रोकेन, त्यो मधेसमा एकदम खुसी छन् क्या। अलिकति यो घरहरू भत्काउनेमा अलिकति कहीँ न कहीँ कुनै नाराजी छ, त बाँकी सबै जनता खुसी छन्। अब एकैचोटि भत्ताभुल, एकै भट्टाभट भट्टाभट कुनै काम हुने होइन। केन्द्रले पनि अधिकार प्रयोजन गर्छ होला, तर अब कति दिनमा गर्छ, आशावादी मधेसी जनता छन्। र सकेसम्म अब कुनै पनि सहरले बेमानी गर्न पाउने चान्स पाएपछि बेमानी गर्ने चान्सेस हुन्छ के, तर त्यो अवस्था नआओस्। सबै सहरलाई बराबर कुन सहर के गर्न सक्छ के। जस्तै जनकपुर संस्कृतिमा एकदम भरिपूर्ण छ के, तर त्यहाँ व्यापार छैन। तपाईँ हेर्नु न, मधेस के अरे पुरै देशमा औद्योगिक क्षेत्र तपाईँको भक्तपुर पनि छ, हेटौँडा पनि छ, तर वीरगन्जमा छैन। बकायदा त्यहाँ हजारौँ हजारौँ औद्योगिक क्षेत्र छ यहाँ,
त्यो त कलैयादेखि त्यो त बोथ साइड पुरै औद्योगिक क्षेत्र नै त हो नि खासमा, I mean unofficial.
होइन? त्यो हो, तर सरकार औद्योगिक क्षेत्र बनेपछि व्यापारीलाई राहत पाउने हो के, त्यो जमिनको राहत पाउने हो, व्यवस्थापन हुने हो, सेक्युरिटी पाउने हो के, सेक्युरिटी पाउने हो। त्यो अहिलेसम्म भएको छैन के। कल्पना गरौँ न कतिको विभेद भएको छ वीरगन्जसँग। यो त भरे भर्खर आएको हो, तर वीरगन्जसँग विभेद कतिसम्मको भएको छ भने निश्चितता कायम हुन्छ नि, त्यो भएको छ कि। मलाई यति पीडित दुःख लाग्छ मलाई, त्यो वीरगन्जसँग यति विभेद गरेछ। अनि के छ भन्दाखेरि वीरगन्जको नेतृत्व पर्सा जिल्लाको जति पनि ठुला नेता भए त्यो काम केही पनि गराएन के। तीन तीनवटा मन्त्री हुँदा समेत एउटा पुल बनाउन सकेन कि गण्डकको। अस्ति कति पनि मिडियामा हेर्नुभयो होला, 2 वर्षको कुरा हो, त्यो पुल आएको थियो के। त्यो पुल जब यो नागरिक सरकार आयो, नागरिक सरकार आइसकेपछि त्यो टेन्डर भयो के। अनि त्यो काम अहिले तपाईँ म यहीँ जडीबुटीको कोही ठेकेदार छ, त्यो टेन्डर यति फास्ट काम ज्येष्ठ मासभित्र त्यसको अन्त हुने हो, त्यो पुल सञ्चालनमा आउँछ। त कहीँ न कहीँ काम हुँदो रहेछ के, काम हुन्छ, काम हुन्छ। र अहिले मैले एउटा सन्दर्भ के तपाईँले जोड्न चाहेँ, यसैमा त म थपिदिएँ। अब कुनै पनि सहरले विभेद गर्न पाउँदैन। जब टाउको मान्छे राम्रो हुन्छ नि, विभेद गर्न पाउँदैन के। मैले एउटा यस हिसाबले के भन्नुभयो, कुनै समस्या छ भने कुनै नेतालाई लिएर किन आउनु पर्यो? तपाईँ नागरिक हुनुहुन्छ, तपाईँ फाइल लिएर आउनुहोस्, तपाईँको काम भएन भने नेतालाई लिएर आउनु हो नि। र समस्या मधेसमा के छ भन्दाखेरि डिपेन्डेन्ट के, आत्मनिर्भर नहुन दिने, किनभने उता फेरि आफैले भोट दिन चाहन्छ। त त्यो स्थिति छ र अब राम्रो हुन्छ र विभेद गर्न स्थिति बन्दैन कुनै पनि सहरलाई, कुनै पनि राजधानीलाई। अब
मैले चाहिँ अझ सोध्न खोजेको के भने वीरगन्जलाई त मैले एउटा प्रतिनिधि पात्रको रूपमा मात्र भने, जनकपुरलाई पनि मैले एउटा प्रतिनिधि पात्रको रूपमा मात्र भने। मेरो डर चाहिँ के हो भने जुन राजधानी छ जुनसुकै प्रदेशको होस्, त्यो राजधानीले चाहिँ अरू गाउँका देहातका ठाउँलाई चाहिँ हेप्ने प्रवृत्ति सुरु भयो भने चाहिँ हामी भन्न त विकेन्द्रीकरण डिसेन्ट्रलाइजेसन सङ्घीयता भनौँला, तर फेरि सङ्घ के अरे प्रदेशभित्रै पनि एउटा चाहिँ हालीमुहाली गर्ने, अरू चाहिँ एकदम पिछडिएर रहने अवस्था हो भने त हामीले सङ्घीयताको त यो नीति यो थिति त हाम्रो खासै राम्रो त नहुने रहेछ नि त। सो यसको लागि चाहिँ अब तपाईँले भन्नु पनि भयो टाउकोमा मान्छे राम्रो भएपछि त्यसले गर्दाखेरि चाहिँ कसैले पनि हेपा प्रवृत्ति चाहिँ फिल गर्न सक्दैन। अब यो तपाईँ भनेपछि यसमा पनि आशावादी चाहिँ हुनुहुन्छ।
मैले यसमा अर्जुनको कुरा मैले थोरै जोडेँ कि तपाईँ कस्तो छ भने चाहिँ आज तपाईँले कस्तो संयोग मिलाइदिनु भएछ भने एकजना मधेसको मान्छे ल्याइदिनु भयो, एकजना कर्णालीको, अनि अथवा राजधानीलाई होला अथवा कतिपय मान्छेलाई चाहिँ घर कहाँ मधेस हो भन्यो भने हेर्ने दृष्टिकोण, घर कहाँ कर्णाली हो भनेर हेर्ने दृष्टिकोणमा धेरै कुरामा सिमिलर छ है।
कति छ है। एउटा कुरा के छ भने अलिकता मधेसको नागरिकलाई चाहिँ हामी नागरिक सरह मान्न तयार छैनन् कतिपय मान्छेहरू। यसमा र हामी कर्णालीकोलाई चाहिँ नागरिक सरह मान्छ, त्यतिमै फरक छ। न त अरू कुरामा चाहिँ सिमिलर आउँछ कि अशिक्षा, गरिबी, भोगमरी होइन, यस्तो टाइपको छ। तर चाहिँ हामीसँग अन्नको भण्डार मधेसमा छ र चाहिँ हामीसँग जडीबुटीदेखि हरेक स्रोतको धन चाहिँ कर्णाली छ कि। पछिल्लो समय हरेक मान्छेहरू कर्णालीमा केन्द्रित हुँदैछ कि। मैले पछिल्लो समय बुझ्दैछु, हाइड्रोहरूको लगानी होला कर्णाली जाँदैछ, व्यवसायको लगानी, होटेलहरूको लगानी हरेक जाँदैछ होइन। अर्को कुरा तपाईँले यो अघि मधेसको कुरा अथवा चाहिँ राजधानीले चाहिँ प्रदेश राजधानीले चाहिँ त्यहाँको ठाउँलाई कसरी हेर्छ भन्ने कुरामा मैले थोरै कुरा राखेँ। हाम्रो कर्णालीमा कार्यक्रम गर्न जान्छन् कुनै संस्थाहरू, कुनै उहरू अवेरनेस गर्न जान्छन्, कहाँ जान्छन्? सुर्खेतमा जान्छन् होइन, धेरैचोटि जानुभएको छ होइन।
सुर्खेत जान्छन्। हो, म पनि धेरैचोटि गएको छु। हो
अनि कर्णाली गइस् भनेर भन्यो भने अँ सुर्खेत गएको छु भनेर कर्णाली।
हो,
त्यो सोच्नुहोस् कि कर्णालीको त कर्णाली भन्ने चिज हेर्नलाई चाहिँ सुर्खेत गएर केही पनि हुँदैन,
हुँदैन हुँदैन। म डुङ्गेश्वर पनि पुगेँ, मैले त्यहीँ फरकता पाइहालेँ।
त्यहीँ फरक पाउनुहुन्छ। अब तपाईँको उसले मनोज गजुरेलले एउटा भन्नु थियो खास कर्णाली टास कर्णाली भन्नुभएको थियो नि त।
हो हो,
हामी त अब एउटा प्रदेशको हिसाबमा हुँदाखेरि चाहिँ हामीलाई जाजरकोट पनि, रुकुम पश्चिम पनि, सल्यान पनि, सुर्खेत पनि, हामी सबै हामी कर्णाली नै हो। तर वास्तविक जुन मान्छेलाई चाहिएको कर्णाली भन्ने हुन्छ नि, मान्छेलाई कर्णाली भन्यो भने जुन इमेज आउँछ नि, क्रिएट हुन्छ नि माइन्डमा, त्यो चाहिँ तपाईँको कहाँ छ भन्नु भने हुम्ला जानुहोस्, मुगु जानुहोस्, जुम्ला जानुहोस् होइन, त्यहाँ छ। अझ अब त पछिल्लो समय जुम्लाको खलङ्गामा जाँदै गर्दा, जुम्लाको बजारमा जाँदै गर्दा कर्णाली भेट्नुहुन्न क्या तपाईँले होइन, कर्णाली भेट्नुहुन्न। कर्णाली भेट्नलाई जुम्ला जान्छ भने सिजा जानुपर्छ कि हो। त्यो भए हुनाले राजधानीले पनि के छ भने चाहिँ जस्तै हरेक महत्त्व दिने, कर्णालीको लागि महत्त्व दिने प्रोग्रामहरू कहाँ हुनु पर्यो? रारामा हुनुपर्ने होला, हुम्लाका ठाउँहरूमा हुनुपर्ने होला होइन। अनि जस्तै म आफै तपाईँलाई अघि इन्ट्रोड्युस गराउनु भयो म लाइब्रेरी क्याम्प, कर्णालीमा लाइब्रेरी बनाउँछु भन्दा सुर्खेत बनाएर मैले चाहिँ खास जसलाई दिन खोजिरहेको त्यो चिज पाउँछु होइन। ऊ के अरे मधेसमा बनाउँछु भन्दै गएर विराटनगर अथवा वीरगन्ज नै के अरे जनकपुर अथवा वीरगन्ज बनाउँदा पनि पुग्दैन के, त्यहाँका चाहिँ दूरदराजका सर्लाहीका ती दूरदराजका गाउँहरूमा जानुपर्ने होला होइन।
जनकपुर हो, पुग्दैन पुग्दैन,
त्यो हिसाबले गर्दाखेरि के भयो भने चाहिँ कर्णालीमा गएको चिज अथवा मधेसमा गएको चिज अथवा चाहिँ लुम्बिनी होला, हरेक ठाउँमा गएको चिज के भयो भने राजधानी केन्द्रित भयो। अवेरनेसका कुराहरू होलान्, प्रोग्रामका कुराहरू होलान्, त्यहाँको एक्चुअल डेटा ल्याउने कुराहरू होलान् होइन। त्यो सबै कहाँ गइरहेछ भनेपछि राजधानी केन्द्रित भयो। राजधानीमा हरेक चिजको प्रतिनिधित्व हुन्छ, स्वाभाविक कुरा हो। अनि हाम्रा त प्रायः राजधानीहरू पनि छेउछेउमा राखिदिया रहेछन् होइन, त्यो बिच सुगम ठाउँमा।
सुगम ठाउँमा। हो हो,
त्यो हिसाबले गर्दाखेरि चाहिँ के छ भने उनीहरूले हेप्न नचाहँदा पनि हेपिएका छन् के। तपाईँको अब प्रदेश सरकारले त गर्न, अस्ति हामी कर्णालीको सामाजिक विकास मन्त्रीसँग बसिरहेको थियौँ, कर्णालीमा कति उठ्छ भन्ने कुरामा चाहिँ 52 लाख रुपियाँ यस्तै उठ्दो रहेछ। भनेपछि अहिलेको 52 लाख वर्षको चाहिँ राजस्व उठ्छ भने 52 लाख भने त उहाँले आफै भन्दै हुन्थ्यो सामान्य व्यापारीको चाहिँ वार्षिक ट्रान्जेक्सन हो भन्नु भनेपछि हामी एउटा व्यापारीभन्दा पनि सरकार कमजोर छ भनेपछि हो, सामान्य व्यापारीको चाहिँ व्यापारभन्दा पनि हाम्रो सरकार कमजोर छ भने चाहिँ हामीले के आशा गर्ने भन्नु त नि।
ट्रान्जेक्सन मात्र होइन, आम्दानी नै हुँदा कतिको त हो।
अर्जुनले अघि भने जस्तो हामी म परदेशमा 10 वर्ष भइसक्यो, कुनै काम लिएर गएको छैन। तपाईँ कसैले योजना माग्न जाँदा होलान्, त्यस्ता हिसाबमा जाने, योजनाको पास गर्न जाने हरेक होला, नत्र मैले चाहिँ सुर्खेतमा वान नाइट बसेको भने अस्ति मात्रै हो, मलाई केही कामै छैन सुर्खेतमा जानुको होइन। मेरो व्यक्तिगत पर्सनल अरू मान्छेसँग, अरू कुनै सङ्घ संस्थाहरूसँग होला, सुर्खेतको प्रदेशको सरकारसँग मेरो कुनै पनि काम छैन, मैले 10 वर्ष गरे पनि छैन ल होइन। भनेपछि विभेदहरू आफै क्रिएट भइरहेछ, गर्न नचाहेर पनि भइरहेछ होइन।
अब यसलाई राम्ररी लिने कि कसरी? जस्तै तपाईँले जुन एउटा प्रसङ्ग उठाउनु भयो, जुम्ला हेर्नलाई खलङ्गा गएर भएन, सिन्जा जानु पऱ्यो होइन। अब कुनै बेला सुर्खेत पनि कमजोर थियो होला, खलङ्गा पनि कमजोर थियो होला, तर ती सहर चाहिँ बन्दैछन् र अब बिस्तारै त्यो एक्सपान्ड हुँदैछ भन्ने तरिकाले लिएर हामी पोजिटिभ आशावादी हुने हो कि कसरी हेर्नुपर्छ त्यसलाई?
यस्तो हेर्नुहोस्, सबै कुरामा चाहिँ होला होला भन्दै गयो भने पनि आशावादी भएर पनि काम हुँदैन, अनि अघि अर्जुनले भने जस्तो नेता भएर पनि काम हुँदैन होइन।
सिस्टमले चल्नु पऱ्यो,
तपाईँको अब भन्नुभयो नि, देशले कैयौँ पटक चाहिँ मधेसबाट प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहिँ एउटा मधेसी समुदायको जुन आवाज थियो नि, मलाई लाग्छ कि अगाडि किन भएनन् भन्ने मलाई एउटा कुरा भन्नु मन लागेको। अगाडि कोही पनि मधेसबाट आउने लिडरले चाहिँ कर्णालीको बारेमा बोलेन के, सुदूरको बारेमा बोलेन कि, त्यही नजिकैको चाहिँ कोशीको बारेमा बोलेन कि, सुन्नुभयो होइन?
छैन।
अनि सङ्घको मन्त्रालयमा चाहिँ मन्त्री भइरहेछ चाहिँ मलाई चाहिँ केही लागेन कि यो मान्छेले कर्णालीको बारेमा गर्छ भन्ने मलाई भावनासँग एट्याच हुनु कहिल्यै बोलेन। अनि किन बन्छ त्यो मान्छे मन्त्री? त्यसलाई किन बनाउने प्रधानमन्त्री?
नामको लागि मात्र पनि।
होइन, मेरो घरको मेरो जिल्लालाई हेर्नलाई म प्रधानमन्त्री बनाइदिने हो, देश हेर्नु पऱ्यो नि त। अब अहिलेको चाहिँ प्रधानमन्त्री के हुनुभयो भने चाहिँ जसको भावना गएर चाहिँ सुदूरको एउटा डडेलधुरामा गएर चाहिँ होइन लेखिदिनु भएको छ, सुदूर अब दूर नै झिकै झिकै भनेर होइन, त्यही चाहिँ तपाईँको गजेन्द्र नारायण निधिले गरिदिएको भए अझ अपर्च्युनिटी पाउनु होइन। र यो चाहिँ के भने चाहिँ लिडर भएर मात्रै पनि त्यो समुदाय बन्दैन। त्यो समुदाय बन्नलाई चाहिँ जस्तै काठमाडौँको लिडर गएर, जस्तै गगन थापाको तपाईँ काठमाडौँमै हुर्क्या बढ्या सबै, ऊ गएर चाहिँ डोल्पाको गाउँ गएर डोल्पाको भावनालाई उसले आफ्नो बनाउन सक्यो भने डोल्पा बन्ने हो कि। प्रधानमन्त्रीले पनि सुदूरको गाउँलाई चाहिँ आफ्नो बनाउनु, भावनालाई आफ्नो बनाउन सक्नु भने गाउँ बन्ने एउटा। अर्को भने तपाईँले भने जस्तो आशावादीको कुरामा चाहिँ मेरो के छ भने सबै कुरामा आशा बाँध्दै गयो भने चाहिँ त्यही पुराना पार्टी पुराना संस्थाहरू जस्तो हुन्छ। किनभने नेतृत्वले काम गरिरहेको छैन तर कार्यकर्ता चाहिँ आशावादी नै छन् होइन, त्यसले पनि त्यही छ होइन, त्यसले पनि पुग्दैन।
आस्था गरेका थियौँ नि त्यो भनेर। हो, अहिलेसम्म त्यही छ। हो हो हो।
र चाहिँ कर्णालीको कुरा गर्नुहुन्छ भने अहिलेको अवस्थामा चाहिँ कर्णाली विकासको दृष्टिकोण धेरै कमजोर छ होइन, कमजोर स्थितिमा छ। तपाईँको सबैभन्दा चाहिँ सडक सञ्जालसँग जोडिया छैन होइन हरेक गाउँहरू। अनि अर्को भनेको के भने जस्तै म त हामी भौतिक मन्त्रालयमा पनि केही महिना काम गऱ्यौँ, अनि तपाईँको भौतिक मन्त्रालयको कम्तीमा त्यो एउटा सिङ्गो प्रदेशलाई भौतिक मन्त्रालयमा सबैभन्दा भौतिक संरचनाको लागि सबैभन्दा बढी बजेट हुन्छ कि, त्यो भएर चाहिँ भौतिक मन्त्रालयमा सबैको आँखा पनि हुन्छ कि। अनि 1% पनि रहन्छ, 0 पोइन्ट कति कति पर्सेन्ट चाहिँ त्यो भौतिक मन्त्रालयमा आउने इन्फ्रास्ट्रक्चर सबै बनाउने चाहिँ चिज त्यो मन्त्रालयसँग छ। त्यो मन्त्रालयको बजेटको 1% त दिनुपर्ने नि। त्यसो भूगोल कत्रो छ, सबैभन्दा ठुलो भूगोल हो होइन कर्णाली भने हरेक प्रदेशको। जनसङ्ख्याको हिसाबले कमजोर छ, जनसङ्ख्या कम छ। अब हामीले भनिरहेको थियौँ कि जनसङ्ख्या मात्रै चाहिँ विकासको मोडल बन्नु हुँदैन, जनसङ्ख्या पनि हो तर चाहिँ विकासलाई अथवा चाहिँ बजेट बाँडफाँडको हिसाबमा चाहिँ भूगोल पनि हेरिनुपर्छ कि चाहिँ त्यो भूगोल। अब तपाईँको अस्ति हेर्ने कथामा आएको छार्का भोट, छार्का भोटलाई चाहिँ छार्का भोटको कि मान्छेलाई चाहिँ निकालिदिनु पर्यो, त्यहाँबाट ल्याएर चाहिँ सही ठाउँमा स्थानान्तरण गरिदिनु पर्यो, होइन भने त्यहाँ चाहिँ विकास त चाहियो नि त। त्यहाँको नागरिक नागरिक होइन, त्यहाँको बालबच्चाले उनीहरूको आफ्नो संस्कृति छ, कला छ, हरेक चिजलाई चाहिँ उनीहरू संरक्षण गरेर बसिरहेछ भने उनीहरूको लागि चाहिँ अब विकास बजेट दिनु परेन। त्यो भए हुनाले चाहिँ अहिले हामीले आफै भने, हामी एक्जिट हुँदाखेरि भनेर आएको छौँ कि कम्तीमा चाहिँ 5% पुऱ्याइदिनुहोस् न एउटा प्रदेशलाई, 95% त अरूलाई नै दिनुहोस्, हामीलाई मतलब छैन। कर्णाली प्रदेशभरि एउटा कर्णाली हाइवे छ, अर्को ठुलो राजमार्ग भन्ने कर्णाली करिडोर छ, यतापट्टि भेरी करिडोर छ, तिनटै बहुवर्षीयमा छैनन्। कम्तीमा एउटा रोड अब कर्णाली भएछ, कम्तीमा एउटा चाहिँ ठुलो हाइवे चाहिँ बहुवर्षीयमा परिदियो, स्रोत सुनिश्चितता भए त अरू काम पनि बन्थ्यो नि भन्ने चाहिँ हामीले।
फेरि सबैभन्दा पहिलो विकासको खाका नै हाइवेबाटै जान्छ, किनभने धेरै ठाउँमा पुर्याउने अरू सामानहरू होस् या खाद्यान्नको विषयहरू होस् होइन। ठिक छ। अर्जुनजीलाई मैले अलिकति यो अब हामी अहिले अब नयाँ सरकार छ, नयाँ संसद छ, युवाहरू पनि छौँ होइन, अनि सडकमा पनि युवाहरू छौँ। जे होस् अहिले युवाहरूले हरेक ठाउँमा प्रतिनिधित्व गरिरहेछन् र हामी नयाँ कुरा गर्दैछौँ, नयाँ नीति भन्दैछौँ, नयाँ थिति भन्दैछौँ। तर यो नयाँ नीति नयाँ थिति भन्दै गर्दाखेरि चाहिँ अलिकति यो सामाजिक न्याय, समानता, करुणा होइन, यो कुराहरूमा चाहिँ अलिकति यो कुराहरू आधारित विकास र सरकार त एउटा प्रोसेसमा चल्ने हो नि त, हठात चल्ने त होइन। सो यो कुराहरूमा चाहिँ सरकार अलिकति चुक्न पो खोजेको हो कि होइन, यो नीतिहरू चाहिँ बसाल्ने भन्दा पनि लाद्ने होइन, त्यो जबरजस्ती भिडाउन खोज्ने, मेबी अब अहिले सुकुम्बासी बस्तीको नै एउटा इक्जाम्पल हुन सक्यो, त्यो पो भइरहेको हो कि के छ? तपाईँले कसरी लिनुभएको छ यो कुरालाई?
पहिला म अघिको तपाईँको प्रश्नको अघि जुन जे सोध्नु भएको थियो त्यो के छ भन्दाखेरि सङ्घीयता त आयो होइन।
हुन्छ,
हेर्नुहोस्, सङ्घीयता आइसकेपछि यो जुन टाउको ठिक पहिला थिएन, अहिले ठिक भइसकेपछि तपाईँको अहिलेको सरकारले त स्थानीय तहको निर्वाचन पनि आउँदैछ, आफ्नो क्यान्डिडेट उम्मेदवारलाई जिताउनको लागि पनि एकछिन काम रोक्न सक्थ्यो के, तर रोकेको छैन। तपाईँलाई जुन मालपोतको जो सुविधा हेर्नुभयो होला, जमिन जग्गा खरिद बिक्री 217वटा स्थानीय तहलाई त्यो दियो। अब जस्तै प्रदेश सरकार कुनै पनि स्ट्रङ वा त्यो कहाँ छ मतलब धेरै फरक पार्दैन कि, प्रदेशको काम भनेको समन्वय गर्ने पालिकाहरूले। अब जस्तै मैले आफ्नो स्थानीय तहको यति अधिकार छ, त्यो स्थानीय तहको प्रमुखलाई थाहा छैन कि, म यो दावाको साथ भन्न सक्छु कुनै पनि यो देशभरिको पालिकालाई तपाईँको 80% पालिका आफ्नो अधिकार थाहा छैन। जुन अधिकार यो काठमाडौँको महानगरको सम्मानीय हुनुहुन्छ बालेन शाहलाई पनि थाहा थियो, उहाँले आफ्नो दुरुपयोग गर्नुभयो र प्रयोग गरेपछि यहाँ एकैचोटि मेयरभन्दा प्रधानमन्त्री हुनुभयो। सो त्यहाँ के छ भन्दाखेरि अब मैले जग्गा खरिद बिक्री आफ्नो पालिकामा गर्न पाएँ भने मैले त वीरगञ्ज जानु परेन, जनकपुर जानु परेन, काठमाडौँ धाउनु परेन। त त्यो यो उदाहरण हो एउटा, जुन कि यो टाउको राम्रो भइसकेपछि कुनै पनि सहरले, कुनै पनि स्थानीय तहले, कुनै प्रदेश सरकारले बदमासी गर्न पाउँदैन। त त्यो गर्दा यो तपाईँको अहिले यो सरकारले अहिलेको स्थान मलाई एकदम आशावादी छु र यो समय पनि धेरै भएको छैन। यो सरकारले वा अहिले जुन नयाँ परिवर्तन खोजेको छ त्यो तपाईँको हेर्नु न, यो निर्वाचनमा सानो बच्चा र जो कोही पनि कुनै पनि पार्टी ठुला ठुला मन्त्री प्रधानमन्त्री भएको मान्छेले प्रश्न सोधिरहेको थियो कि तपाईँ के गर्नुभयो, जितेर के गर्नुहुन्छ, यस्तो रूपमा भिडियो तपाईँ हेर्नु पऱ्यो नि, भिडियो आइरहेको थियो। त्योभन्दा पहिले त त्यस्तो थिएन। अङ्कलजी नमस्ते उम्मेदवारलाई भनिरहेको थियो क्या ठुलो ठुलो मान्छेहरू। तर यति कुनै पनि दलको मान्छेलाई मान्छेहरू प्रश्न गरिरहेको थियो र जागरुक भएका छन् र यो अधिकार अहिले प्रत्योजन हुँदैछ। अधिकार प्रत्योजन हुन्छ र राम्रैसँग हुन्छ। यो सबैले स्थानीय तह बलियो हुनुपर्छ क्या, किनभने मभन्दा सबभन्दा पहिला आवाज सुन्ने भनेको वाडा कार्यालय हो। त हेर्नु केही अहिले वाडा कार्यालय तब इमेल मार्फत निवेदन दिन थाले, रेकमेन्डेसन लेटर दिन थाले। यो मात्रै यो 100 बुन्दे सहमतिले गर्दा 100 बुन्दे जुन कार्यसूची बनेछ सिडी साहबले कर्मचारीले निर्देशन दिने, वान टु वान काम हुने के, यस्तो यस्तो स्थिति छ। र अब तपाईँको दोस्रो प्रश्न हजुरले भन्नुभयो कि सामाजिक न्याय भन्ने कुरा हेर्नुहोस्, रासपासँग ठुलै गल्ती भएको छ। फर्स्ट गल्ती एक त तपाईँको दलित क्लस्टरमा तपाईँ गएर हेर्नुभयो भने एउटा पनि मधेसको दलित छैन, त्यो सामाजिक न्याय भएन क्या, त्यो संविधानले खोजेको होइन। त्यस्तो सबै दलले गल्ती गरेका छन्। काङ्ग्रेसले पनि दिएको छैन एउटा पनि दलित मधेसको, जबकि दलित भनेको 14% हो मधेसको पुरै कुल जनसङ्ख्यामा, मात्र पहाडका दलित छन् त। त यो rule of law, rule by लको मिसयुज हो क्या। रुल बाई जुन ल, रुल अफ ल छ त्यसको मिसयुज रुल बाई ल बनाइदिएछ। अब त सुनिश्चित हुनु पर्यो, त्यो भएको छैन। अब राजसभाले आफै, किनभने राजसभासँग मैले प्रश्न गरेको छु, किन गरेको छु भन्दाखेरि यो किन यस्तो भयो, टाइम थिएन, त्यसले गर्दाखेरि मान्छे पाउन गाह्रो भयो, त्यसले गर्दा भयो। थारू समुदाय पनि मात्र सुदूरपश्चिमको छ, फेरि हेर्नुहोस् राजसभासँग त्यो मधेसको एउटा पनि थारू छैन क्या, 5वटा। त्यस्तै मुस्लिमको पनि एकजना मात्र छ, भरतपुरको मुस्लिम छ, गोर्खाको मुस्लिम छ, तर मुस्लिम सबभन्दा बढी कहाँ छ? मधेसमा छ। त यो सामाजिक न्याय अलिकति मिस्टेक भएको छ। त्यो अब अर्थपूर्ण कसरी हुने के, अर्थपूर्ण हुनु पर्यो नि, जो भए पनि त काम भइदिनु पर्यो, त्यहाँको थारूको लागि काम भइदिनु पर्यो, मधेसको लागि काम के अरे मधेसीको हुनु पर्यो, तपाईँको महिलाको लागि काम हुँदिनु पर्यो, दलितको लागि काम भइदिनु पर्यो भनेपछि त हुन्छ। जस्तै यो सरकारले माफी मागेको छ दलितसँग, कहीँ कतै नभएको, जो कि यो विश्वमा चर्चा भयो, कहीँ कहीँ यो राम्रो हो र मैले पनि माफी माग्नुपर्छ के, तपाईँले पनि माफी माग्नुपर्छ, तपाईँले पनि माफी माग्नुपर्छ, किनभने शोषण भएको छ नि, यथार्थ हो। म यहाँ बोल्न सकेको छु, यहाँ दलित बोल्न सकेको छैन, त्यो पनि दलितमा फेरि मधेसको दलित त कुनै फेरि पहाडको दलितमा पनि दलित छ फेरि, त्यत्रो त्यो वादी भन्ने पनि मैले सुने अस्ति राम्रोसँग थाहा सुन्न पाएँ, मन्त्री हुनुभएको छ, त्यो स्थिति छ। र यो कुरा सुकुम्बासीको अब के भयो भन्दाखेरि गरिब एकजना छ र गरिब देखाएर खाने 10जना छ क्या फेरि, त्यो सुकुम्बासी होस्, भूमि आयोग होस् वा धेरै होस् क्या, जङ्गल नजिक जाने, जङ्गल फडानी गर्ने, बस्न थाले। तर तपाईँको अरू जमिन त अन्त धेरै छ, मेरो पर्सा जिल्लामा पनि त्यस्तै छ, यस्तो छ क्या। जस्तै भाडा लगा, मैले त के भन्दा भने नदीको छेउमा कसरी कसरी जमिन हुन सक्छ, बकाइदा हुन सक्दैन। म त इभेन तपाईँ त्रिपुरेश्वरको होस् वा कुनै पनि ठाउँको होस् के, मार्केट बनाएर भाडा दिएछ, मार्केट बनाएर भाडा दिएको छ, त्यहाँ सबै पसलै पसल मात्र थियो। त्रिपुरेश्वरको त झन् विश्वनिकेतनको छेउबाट मोटरसाइकल पसल, दारू पसल, मोटरसाइकल पसल, मोटरसाइकल पसल मात्र पसल थियो, त्यो हेर्नु थाहा। र सुकुम्बासीको अलिकति सरकारले अलिकति अझै धन थप आफ्ना के अरे तयारी गरेर अनि उसले स्थान स्थायी बनाएको भए अलिक सजिलो हुन्थ्यो। तर यस्तो छ, यसमा पनि के मैले बुझेँ भन्दाखेरि सामाजिक न्यायमा आयो भने पनि यो खोलाबाट हट्नुपर्छ के, तर साउन आउँदैछ भादो, फेरि मान्छे मर्न सक्छ के, त्यो स्थिति छ। र यो मधेसमा सामाजिक न्यायले गर्दाखेरि एकदम ठुलो चुनौतीको विषय हो। यो सरकारले कतिको सफल हुन्छ
ठिक छ, तपाईँले प्रधानमन्त्री बालेन शाहकै बोली बोल्नुभयो, म त्यसमा खुसी नै छु, लागु होस् होइन।
होइन। मैले यस्तो मैले भन्न खोजेको हो कि यत्रो यो कष्टमा हामी यस्तो उदाहरण के दिएर छौँ कि प्रचण्डले पनि बहुमत पाउनु भएको गरेन, बिपिएलले पनि दुई पाउनु भएको भएन, त्यो कुरा नगरौँ के, कस्टम के भयो भन्न नगरौँ।
ठिक छ,
कस्टम त धेरै थियो, व्यथिति पनि थियो, थिति पनि थियो, तर अहिले के भइरहेछ के, अहिले यथार्थमा जानुपर्छ नि त। तपाईँको 2 महिना पनि भएको छैन सरकारको, तर तपाईँ परिवर्तन पाउनु भएको छ, त्यो नेरेटिभ होइन। बरु पत्रकारले आफैले पत्रकारिता गर्न सिक्नुपर्ने स्थिति आइसकेको छ, त्यो कसैले मानोस् या नमानोस्। सो त्यो स्थितिमा राम्रो जस राम्रो हुन्छ। मधेसको जनताले अलिकति दुःख पाएको थिए त्यो चाहिँ बोर्डरको विषयमा, अनि अहिले स्टिल पनि राम्रो धेरै केही भएको छैन मधेसी जनताले। हेर्नुहोस्, मैले अब थप मैले के भनेको छु, रासपाका सांसदसँग के अरे इस्ट वेस्ट हाइवेको महेन्द्र हाइवे नाम राखियो, तर हुलाकी हाइवे अहिलेसम्म फाइनलाइज छैन क्या। भद्रपुरदेखि कञ्चनपुर कैलालीसम्म त्यो हाइवे हुने बित्तिकै तपाईँको मधेस विकसित हुन थाल्छ क्या, गएको छ, त्यो बनेको छैन। त्यो मैले प्रशासन दिइसकेको छु। नारायणी मेडिकल कलेज बन्नुपर्छ, त्यसमा नारायणी रङ्गशाला हुनुपर्छ। एउटा नारायणी र क्रिकेट पनि रङ्गशाला छ क्या, जुन कतार गभर्मेन्टले दिन भनेको छ, तर यो सरकारले मात्र एउटा डिपिआर पठाएको छैन पुरानो सरकारले। यो सरकारले अब पठाइसकेपछि त्यो कतार सरकारले इन्टरनेसनल स्टेडियम नेपालमा कहीँ त्यस्तो भन्दा त्यस्तो राम्रो छैन, त्यो बन्छ। त्यो आफ्नो एकजना शेख प्रधानमन्त्री आउनुभयो त्यति बेला प्रमिस गर्नुभएको थियो त्यो स्टेडियममा। त्यो भइसकेपछि त वीरगन्जको विकसित हुन्छ नि त, वीरगन्ज विकसित भइसकेपछि अरू छेउछाउको विकसित हुन्छ। र इभेन त मैले आफू अब के अभियान चलाउँदैछु कि वीरगन्जमा ब्याचलर पढाइ हुन्छ, तर तपाईँ गाउँको स्कुलमा गएर हुँदैन क्या, कुनै ठाउँमा हुँदैन, +2 मात्र भएर। त्यहाँ बिएड हुनु पर्यो, सुरुवात हुनु पर्यो, बिबिएस हुनु पर्यो, बिए हुनु पर्यो, बिएलएलबी हुनु पर्यो। त्यो लगायत मधेसमा वा कुनै पनि प्रदेशमा कुनै पनि सहरमा हुनु पर्यो। युनिभर्सिटी खोलेको छ भने मधेस प्रदेशको युनिभर्सिटी होस् वा केन्द्रको होस्, उसले एफिलिएसन दिनु पर्यो। तर काम गरेन के यो सरकारले। हेर्नु नि तपाईँ कल्पना पनि नगर्नु भयो होला, फेरि अध्यादेश ल्याएछ एकैचोटि सबैले साफ, अब सबै मेरिटोक्रेसीमा आउनुपर्छ, काम गर्नुपर्छ, अनि काम नगरेर हटाउनुपर्छ भन्ने यो स्थितिले गर्दाखेरि काम हुन्।
ठिक छ, ठिक छ, हामी टु पोलिटिकल नजाउँ, किनभने अब यसमा फेरि होइन यो अध्यादेशतिर गयौँ भने पार्लियामेन्टको कुरा आउला के आउला, ठिक छ, यतातिर नजाउँ हामी होइन। अब हाम्रो एउटा अर्को सेगमेन्ट छ भोट, भोइस र भेटो भन्ने। अलिकति यो फेरि गफ मात्र गर्दा अलिकति बोरिङ होला भनेर यसपछि हामी लगभग कन्क्लुड पनि गर्छौँ। हामीसँग चाहिँ एउटा यो भेटो भन्ने छ। सुरुमा म भोटबाट सुरु गर्छु। हामीसँग भोट भन्ने छ होइन। म तपाईँलाई एउटा दुवैजनालाई एउटा एउटा फरक फरक स्टेटमेन्ट दिन्छु। त्यो स्टेटमेन्ट तपाईँलाई एकदम ठिक छ, यसमा त केही पनि अरू केही हुनु पर्दैन, यो ठिक छ भन्ने लाग्छ भने भोट भनिदिनु होला। अनि यो अब तपाईँलाई यो भोट किन चाहिँ हो भनेर एक्सप्लेन गर्न मन लाग्यो भने एक लाइनमा त्यो पनि गरिदिनु होला, एउटा भोट। अर्को चाहिँ भोइस भन्ने छ। मैले दिएको स्टेटमेन्ट तपाईँलाई यो पुरै ठिक पनि होइन, पुरै बेठिक पनि होइन, तर यसमा अलिकति हामीले बहस गरेर चाहिँ यसलाई टुङ्ग्याउन सकिन्छ जस्तो लाग्छ भने चाहिँ भोइस भन्नु होला। र मैले दिएको स्टेटमेन्ट चाहिँ यो त टोटल्ली गलत छ, यसमा त केही कुरै नगरे पनि हुन्छ, यो सक्यो, गलतै हो यो जस्तो लाग्छ भने भोट।
त्यसमा चाहिँ फेरि बोल्नु भएन होइन, चुप्प लाएर देखेँ।
अब बोल्न मन लाग्छ नि बोल्नु, नो प्रब्लम है। यो मैले दुवैजनालाई दिएँ ल है।
ए अब भोट नै अगाडि गरौँ ल।
ल म टेकेन्द्रजीबाटै सुरु गर्छु नि त। काठमाडौं केन्द्रित विकास अब असफल मोडल हो। काठमाडौं केन्द्रित विकास अब असफल मोडल हो, किन?
थोरै बोल्नु पर्दा चाहिँ के हुन्छ भने राजधानी केन्द्रित त हुनैपर्छ, सबैभन्दा पहिला राजधानी त बन्नु पर्यो पहिला होइन। त्यो भन्दै गर्दा चाहिँ सबै राजधानी हुनुपर्छ। अब जस्तै कि सुकुम्बासी बस्ती भनेको छ र यहाँका राजधानी उठाइदियो भने देशै बन्यो भने होइन, त्यो चाहिँ त्यस्ता असरहरू चाहिँ दूरदराजका गाउँ कहाँ कहाँ छन् त्यहाँ पनि जानुपर्ने होला। अब सडक पूर्वाधार ल अब हामी चाहिँ जस्तै अघि उसले अर्जुनले भने जस्तो रङ्गशाला काठमाडौँमा बन्यो अब देशै बन्यो भन्ने टाइपको भन्यो, सुर्खेतको रङ्गशालाको अवस्था के छ त्यहाँ पनि हेर्नुपर्ने होला। सडक पूर्वाधार चाहिँ यहाँ ट्राफिक चाहिँ राम्रो बन्यो, सबै बन्यो है, अब देशै बनिसक्यो। मतलब भन्नु खोजेको समग्रमा के हो भने काठमाडौं बन्यो भने चाहिँ देशै बन्यो भन्ने टाइपको भावना नगर्नुपर्ने र चाहिँ देश यो काठमाडौं भ्यालीभन्दा बाहिर देशको 99% चाहिँ भूभाग त्यहीँ छ, त्यहाँ हेर्नुपर्छ भन्ने चाहिँ मेरो यति विचार हो।
म तपाईँलाई दिन्छु। युवालाई रोक्न पूर्वाधार भन्दा अपर्च्युनिटी महत्त्वपूर्ण हुन्छ। युवालाई आफ्नै ठाउँमा रोक्न पूर्वाधार भन्दा पनि अपर्च्युनिटी चाहिँ महत्त्वपूर्ण हुन्छ। के लाग्छ तपाईँलाई? ल भन्नुहोस् त।
मैले यसमा दुवै भोइस किन राखेँ भन्दाखेरि पूर्वाधार पनि चाहिन्छ, अवसर पनि चाहिन्छ। कुनै पनि देशै विकास हुनलाई पूर्वाधार चाहिन्छ। हेर्नुहोस्, पूर्वाधार नभइकन देश विकास हुन सक्दैन।
त्यसले गर्दाखेरि युवालाई अवसर सहितको पूर्वाधार चाहिन्छ। जस्तै मलाई क्रिकेटर हुनुहुन्छ, फुटबलर हुनुहुन्छ, अब त्यहाँ कुनै पनि स्टेडियमै छैन भने म न प्र्याक्टिस गर्न सक्छु, न खेलाडी हुन सक्छु, न म्याच खेल्न सक्छु भने मलाई अवसर पाएन। म आफूलाई IT expert हुनुहुन्छ, त्यहाँ IT company छैन भने म कसरी आफ्नो अवसरलाई सदुपयोग गर्न सक्छु? विकास त्यसको पनि भौतिक संरचना चाहिन्छ, त्यसको लागि टावर चाहिन्छ, मसिन चाहिन्छ, बिजुली बत्ती चाहिन्छ, सबै चाहिन्छ नि त। त्यसले गर्दाखेरि यो दुवै यो हुन्छ नि, एउटा रोस्को पाउन्डले एउटा थ्योरी पनि दिनुभएको छ क्या, ब्यालेन्सिङ इन्ट्रेस्ट अफ पिपुल भन्नेको कन्फ्लिक्टिङ इन्ट्रेस्ट छ नि, यो दुवैको अवसर इन्ट्रेस्ट दुवैले मिलाएर जानुपर्छ क्या, कति पूर्वाधार चाहियो र कति यो चाहियो। र थप उहाँ मैले भन्न चाहियो यो काठमाडौं केन्द्रित विकास धेरै भयो क्या, लाइक काठमाडौँमा मजबुरीले बस्नुपर्ने स्थिति छ। म यथार्थमा किन मजबुरी, यहाँ मान्छे बस्यो भने 10 वर्ष कम बाँच्छ क्या, त्यसको लाइफ एक्सपेक्टेन्सी घटाएछ, यति प्रदूषण छ, म कसम यहाँ बस्न चाहँदैन, मजबुरीले बाध्यता बस्दैछु। त्यसले गर्दा यहाँबाट अवसर वितरण भयो भने कमसेकम यहाँ मान्छे कम हुन्छ, ट्रान्सपोर्टेसन कम हुन्छ, यहाँका मान्छेसँग पनि न्याय हुन्छ क्या, उनीहरू बढी बाँच्छ, उनीहरू न्याय हुन्छ, यो नेवार समुदायको साथीहरूलाई पनि न्याय हुन्छ, उहाँले बढी बाँच्नुहुन्छ, आफ्नो सम्पदा संरक्षण गर्नुहुन्छ।
यहाँको आदिवासीलाई पनि त्यो राम्रो कुरा हो नि। हो,
त्यसले गर्दाखेरि यो यहाँ सबै विकास सबै ठाउँमा वितरण हुनुपर्छ। यो राजधानी सहरै पनि सर्नुपर्छ क्या, जसरी बाले नै भन्नुपर्छ, अरूले कतिपय प्रयोग गरेको छ भरतपुर पोखरा अझ लानुपर्छ क्या, सिधा कुरा।
ठिक छ। तपाईँलाई मैले सोध्न चाहेँ, नेपालको बजेट भिजनलेस डकुमेन्ट बन्दै गएको छ,
यसमा चाहिँ भोइस नै गरौँ हामी।
किन?
भिजनलेस डकुमेन्ट बन्दै गएको छ भन्नेमा चाहिँ तपाईँको फेरि मेरो भोट पनि छ होइन, तर भन्दै गर्दा चाहिँ टोटल्ली भिजनलेस नै हो भन्ने चाहिँ छैन। जस्तो कि योभन्दा अगाडिल्लो अर्थमन्त्री, यो बिचमा जेनजी आन्दोलनपछिको अर्थमन्त्रीले 3 करोडभन्दा मुनिका चाहिँ योजनाहरू चाहिँ कार्यकर्तामुखी हुन् भनेर चाहिँ उहाँले रोकिदिनु भयो, केन्द्रले नहेर्ने भनेर त्यो गएको बजेटहरू नै रोकिदिनु भयो बिचमा होइन। अनि हाम्रो माधव चौलागाई मन्त्रीज्यू जानुभयो कुरा गर्दै गर्दा, यसो हजुर यो चाहिँ रोक्नु त भयो, तर चाहिँ 3 करोडभन्दा मुनिका योजनाहरू चाहिँ गएको चाहिँ कोसँग हो भन्ने कुरा भयो क्या। अनि गएको चाहिँ कहाँ हो? जान त जनतैसँग जाने हो, कार्यकर्ताले लिएर पनि जनतै कहाँ पुग्ने हो, हुने त जनताकै विकास हो नि त भनेर चाहिँ उहाँले त्यो तर्क दिनुभएको थियो कि। एउटा पोइन्ट। अर्को पोइन्ट भने चाहिँ के भयो भने त्यहाँनिर जस्तै कर्णाली र यस्तो मधेसहरूका गाउँहरूमा चाहिँ के रहेछ भने प्रायः कार्यकर्तामुखी बजेट जाने र चाहिँ अझ बढी चाहिँ यो बजेटहरू एकदम कम जाने क्या कर्णालीमा। 10, 20, 25, 30 लाखका भन्दा त योजना नै छैनन् तपाईँको। भनेपछि अब यो वर्षको विकासबाट त ती प्रभावित भयो नि बजेटमा। त्यो भए हुनाले चाहिँ डकुमेन्ट बनाउँदाखेरि चाहिँ जो मान्छेले बनाइरहेछ नि त्यो मान्छेले चाहिँ एक वर्षभरिको केही कार्यान्वयनको पार्टलाई हेरिदिनुपर्छ। डकुमेन्टको पनि भएको छ, तर चाहिँ डकुमेन्टमै आधारित मात्रै छ कि चाहिँ तल के अरे फिल्ड आधारित चाहिँ छैन। तपाईँको भन्ने कुरा मेरो भोटसहितको भोइस हो है यो फेरि।
हुन्छ, म अर्जुनजीलाई सोधेँ, नेपालमा ट्यालेन्टको प्रब्लम होइन, सिस्टमको प्रब्लम हो। नेपालमा ट्यालेन्टको प्रब्लम होइन, सिस्टमको चाहिँ प्रब्लम हो।
भोटै गर्छु त्यसमा त। हेर्नुहोस्, नेपालमा जतिको ट्यालेन्टेड विश्वमा सायदै कहीँ होला, म विश्वास गर्ने मान्छे हो यो। र सिस्टम यतिको खत्तम थियो, यतिको खत्तम थियो र स्टिल अहिले पनि यति हदसम्म खत्तम छ कि ट्यालेन्टेड मान्छेलाई देशबाट कि त जेलमा हाल्छ कि त भगाउँछ। तपाईँले कुनै केही ह्याकर भयो, कसैले केही प्राविधिक त्रुटि त पत्ता लगायो, केही गर्यो भने ऊ ट्यालेन्टेड छ नि, उसले त इथिकल ह्याकर बनाएर उसलाई स्पेस दिनु पर्यो, उसलाई विकास गर्नु पर्यो, ट्यालेन्टको लागि कदर गर्नु पर्यो। अमेरिकामा त्यस्तै गर्छ र यहाँ आएर जेलमा हाल्छन् कि थुन्छ भने यो ट्यालेन्टेड छ, ट्यालेन्टको कदर छैन। यहाँ कस्तो बनाइदिएछ कि if you are talented then तपाईँ झोले हुनुहोस्, मैले गरेको गल्तीहरूलाई सही भन्नुहोस्, गर्नुहोस्, कि तपाईँ विदेश जानुहोस्। तपाईँ हेर्नुहोस् जति पनि ट्यालेन्टहरू सबै गएका छन्। र यसैमा मैले थप्न चाहेँ, यो भिजन जुन लेस डकुमेन्ट वा केही भने पनि नभने पनि जुन डकुमेन्ट को बनाइरहेछ भन्दाखेरि सचिव वा नेता, उसको छोराछोरी देशमा छैन, कसको लागि नीति बनाइरहेछ? जनताको लागि। तर उसलाई आफ्नो मतलब छैन, किन उसको बेटा हार्वर्डमा पढाएछ, बेटी हार्वर्डमा पढेछ, विदेशमा छ। ऊ को को लागि बनाउने के, किन राम्रो बनाउने जबसम्म उसको छोराछोरीको मतलब हुँदैन। त्यो यो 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 प्रवृत्ति यो सरकारले पनि वा जसले पनि यसको विरोध गर्नुपर्छ।
नीति बनाउने जसरी यो पारदर्शी हुनुपर्छ र भिजन नीति भनेको मलाई कसरी बाँच्नु छ, मलाई कसले नेतृत्व गर्ने मैले डिसाइड गर्ने के, सिधा कुरा। त्यो राम्रो भए पनि नराम्रो भए पनि मैले डिसाइड गर्ने नि त। किनभने यो जेनजी आन्दोलन भइसके पनि कसले डिसाइड गर्यो सरकार कसले चलाउने? नेपालको नेपाली जनताले, नेपाली मतदाताले। काठमाडौँले त गरेन, सबैले गरे। अनि बल्ल कसले नेतृत्व गर्दैछ भन्ने कुरा यसमा सरकारले वा कसैले पनि एडभोकेसी म पनि गर्छु कि जो नीति नेतृत्व नीति निर्माण गर्दैछ उसको छोराछोरी देशमा हुनु पर्यो, नत्र भने ऊ आफ्नो यो छोडिदिनु पर्यो क्या, त्यहाँबाट हुनै भएन।
हो हो, ठिक छ। सेकेन्डजीलाई युवालाई अब आइडियोलोजी होइन डेलिभरी चाहिएको छ
भोइस
के छ?
यस्तो हो कि आइडियोलोजी होइन, के अरे तपाईँले डेलिभरी चाहियो भन्नुभयो नि, आइडियोलोजी त चाहिन्छ नि हजुर होइन।
डेलिभरी चाहिएको छ।
अनि त्यसमा चाहिँ डेलिभरी आइडियोलोजी सहितको डेलिभरी चाहिन्छ कि कुन विचारले अथवा चाहिँ कुन थ्योरीले चाहिँ काम गर्ने भन्ने त होला नि त। डेलिभरी भने चाहिँ गएर चाहिँ ल आज चाहिँ फेरि आइडियोलोजी भने चाहिँ पोलिटिक्स हो, अनि पोलिटिकल चाहिँ आइडियोलोजी हो, जाने चाहिँ सभामा बोलिदिने ल हजुर यस्तो हो भनेर मात्रै त्यो आइडियोलोजी होइन कि। आइडियोलोजी त हरेक सेक्टरमा हो नि त, त्यो चाहिँ हामीले बुझेनौँ जस्तो लाग्छ। जस्तो कि एउटा इन्जिनियरिङ के अरे इन्जिनियरले पुल निर्माण गर्दै गर्दा उसले अपनाउने ती हरेक ती प्राविधिक इस्टिमेट हुन्छ नि, त्यो पनि आइडियोलोजी हो कि इन्जिनियरिङको। अब सोच्नु पुल बनाउने भने ए पुल बन्नु चाहिँ पऱ्यो, अरू चाहिँ हामीलाई केही चाहिएन भनेर त भएन। त्यो भावनाले के भने चाहिँ आइडियोलोजीले गाइड गर्ने हो कि मान्छे समाजलाई हरेक कुरालाई, र चाहिँ आइडियोलोजी अनुसार नै डेलिभरी हुने हो, आइडियोलोजी बिना चाहिँ डेलिभरी हुने होइन। र चाहिँ यहाँ चाहिँ आइडियोलोजी भने चाहिँ यो बुझ्नु भएन कि मार्क्सको आइडियोलोजी होला अथवा चाहिँ गान्धीको आइडियोलोजी होला, बिपीको आइडियोलोजी होला, महेन्द्रवाद होला होइन। उनीहरूको चाहिँ उनीहरूले जसरी काम गरिरहेको थियो त्यसरी काम गर्नुपर्छ भन्ने चाहिँ हुनु हुँदैन भन्ने हो कि। महेन्द्र अनुसार, महेन्द्रको विचारअनुसार अथवा महेन्द्रको काम अनुसार चाहिँ जसरी महेन्द्रले 17 सालमा शासन हडपेको थियो नि त, त्यही अनुसार चाहिँ ज्ञानेन्द्रले गर्न खोज्दा ज्ञानेन्द्र कहाँ पुगे हो, त्यस्तो हुनु भएन, कपीवाला हुनु भएन। तर चाहिँ आइडियोलोजी अनुसार नै विचार जानुपर्छ भन्ने चाहिँ मेरो थ्योरी, मेरो विचार हो यो। फेरि
ठिक छ। अर्जुनजीलाई यो सेगमेन्टको हामी अन्तिममा छौँ। नेपालको फ्युचर प्रदेश र स्थानीय तहले डिसाइड गर्छ अब।
भोट।
हुन त यो बारेमा हामी अघिदेखि यही नै बारेमा कुरा गर्दैछौँ होइन।
यही नै छलफल भइरहेछ।
ठिक छ, हामी अब अन्त्यतिर पनि छौँ होइन। म एउटै प्रश्न, ए वे ल भन्नु न।
यसमा मैले भन्नु थोरै मैले मात्र भन्छु। अब प्रदेश जुन यो छ नि मधेस प्रदेश सरकार लेखिन्छ वा कर्णाली प्रदेश सरकार, मेरो धारणा कि त्यो मधेस सरकार मात्र लेख्नु पर्यो कि वा स्थानीय तह। अबको जागरुकता सबै युवाहरू भइसकेका छन् र यसरी नै युवा प्रदेशमा पनि आउँछन्। जुन स्पिरिटको साथले केन्द्रले गरिरहेछ त्यसले प्रदेशमा पनि गर्छ। गरिसकेपछि प्रदेश बलियो र स्थानीय तह काम गरिदिएपछि केन्द्रमा आउनै पर्दैन कि। त्यसले गर्दाखेरि समग्रमा मधेस प्रदेश वा कुनै पनि प्रदेशले निर्वाचनमा आउँछ र युवाहरू आउनुहुन्छ चुनावमा। चुनावमा जितिसकेपछि स्पिरिटको साथमा काम गरिसकेपछि यो देश अब भन्नु परेन, तर जे होस् यो सिङ्गापुर बन्ने स्थितिमा गइरहेछ भन्ने मैले चौकमा सुनिरहेको थिएँ। र थप
ठिक छ, तपाईँ अघि बालेन भाषा बोल्दै हुन्थ्यो, अहिले प्रचण्ड भाषातिर जानुभयो कि
होइन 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 भाषा होइन, यो देश सिङ्गापुर भन्ने मैले चौकमा किनभने यो पासपोर्ट घरमा गइरहेछ क्या, पासपोर्ट डेलिभरीहरू यो हुलाकले गर्ने भन्ने स्थिति मैले देखेँ के।
हो
अनि आइडियोलोजीमा पनि थप्न चाहेँ, उहाँको सेगमेन्टमा के थपिदिएँ अहिलेबाट, यो आइडियोलोजी र डेलिभरी काम हुनु पर्यो यो यथार्थ हो, तर डेलिभरी आइडियोलोजी भन्ने कुरा धर्म के न्यायसङ्गत, त्यो कुनै आइडियोलोजीले मतलब छैन, त्यो आइडियोलोजी न्यायसङ्गत छ कि छैन। हाम्रो देशमा आइडियोलोजीको मजाक बनाएको छ क्या, श्रमजीवी सर्वहारा भन्ने, तर उसको लुटतन्त्र त्यही पुँजीवादी मान्छे त्यही पार्टीमा हुन्छ, त्यो स्थिति बिगाएको छ, कस्टमै बिग्रेको थियो, त्यसले गर्दा हामी आइडियोलोजीले खराब भन्दैछौँ। तर जे होस् न्याय धर्मसङ्गत के अन्याय हो कि होइन, जस्टिस फिल हो के। मैले मधेस वा कोही भए पनि मलाई फिल भइरहेछ कि छैन, म डिस्क्रिमिनेट भेदभाव भएको छैन, त्यो कानुनमा भए पनि नभए पनि मलाई फिल भन्ने कुरा जस्टिस हो, त्यो न्याय हुनु पर्यो सबैलाई। न्याय भइसकेपछि राम्रो हुन्छ, न्यायसङ्गतमा डेलिभरी हुनु पर्यो। यही कुरा अन्त गर्दै बोलाउनु भयो भने धन्यवाद।
होइन, बाँकी छ हाम्रो एकछिन।
गरिब के लिए बोलते बोलते।
अब हाम्रो अन्तिममा के हो भने हाम्रो चाहिँ हामीले यो आजको डिस्कसन गऱ्यौँ। अब यसलाई कन्क्लुड गर्दाखेरि चाहिँ थोरै कर्णालीले चाहिँ काठमाडौँलाई के चाहिँ सुनाउन चाहेको छ र तपाईँले चाहिँ यो हाम्रो देश कस्तो कल्पना गर्नुभएको छ हैन? मानौँ ल तपाईँ अहिले पावरमा पुग्नुभयो भने र अबको 5 वर्षमा तपाईँ चाहिँ कुन मोडलमा अगाडि बढ्नुहुन्छ र आफ्नो ठाउँ आफ्नो थलोलाई चाहिँ थलोको कुरा चाहिँ काठमाडौँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो आफ्नो विचारमा चाहिँ तपाईँको कर्णालीलाई अथवा काठमाडौँलाई सरकारलाई होला होइन, जस्तो कि हामीले काठमाडौँलाई भन्दा पनि सरकारलाई सुनाउनु पर्ने होला। हामी काठमाडौँ चिन्दैनौँ के, हामी चाहिँ सरकार चिन्छौँ। हामीसँग चाहिँ काठमाडौँको भूभागभित्र सरकार होला, तर चाहिँ सरकारका संयन्त्रहरू काठमाडौँको भूभागमा होलान्, तर चाहिँ सरकार भने हामीसँग कर्णालीमा पनि छ कि होइन। सरकार भने एउटा भावना पनि हो होइन। त्यो भए हुनाले चाहिँ काठमाडौँलाई सुनाउनु भन्दा पनि हामी सरकारलाई सुनाउन चाहन्छौँ। र मेरो विचार कहिल्यै पनि म कर्णालीको हुँदै गर्दा पनि मलाई कहिले पनि लाग्दैन कि पीडा बेचेर चाहिँ होइन चाहिँ म माथि आउनुपर्छ अथवा चाहिँ कर्णाली चाहिँ पीडै छ भनेर चाहिँ बुझाउनुपर्छ भन्ने चाहिँ छैन मेरो। त्यो दुइटै दृष्टिकोणले हेर्न सकिन्छ के। र अघि उसले भन्दै गर्दा मलाई एउटा कुरा आएको थियो कि, र अर्को पनि होइन, कोही मान्छे पनि अथवा कोही लिडर पनि, लोकल लिडर होला, पोलिटिकल लिडर, हरेक मान्छे पनि यो गरिब के लिए बोलते बोलते कब धनी हो गए पता नहीं चला भन्ने टाइपको पनि हुनु भएन। यो व्यक्तिले, यो मानसिकताको मान्छेले मात्रै हो कि जसले चाहिँ पीडा मात्रै बेचिरहन्छ कि, समस्या मात्रै देखाइरहन्छ कि। अब जस्तै मेरो आफ्नै टिम छ, हामीहरू हाम्रो टिममा चाहिँ कहिले पनि हामीले समस्यालाई मात्रै देखाउने होइन, सोल्युसन देखाइदिनु पर्यो होइन। सोल्युसनलाई जब देखाइदियो भने चाहिँ काम, जस्तै म कर्णालीको मान्छेले, मेरो मुगुको मान्छे हो मैले मुगुको समस्या देखाइदिए पो सरकार समस्यालाई सोल्युसन देखाइदिनु त, जस्तै अहिलेको प्राइम मिनिस्टर होला, अर्को मन्त्री होला, मन्त्री भन्दा पनि मैले त्यो ठाउँको सोल्युसन त मैले बुझेको छु नि, कसरी सोल्युसन। त्यो हिसाबले चाहिँ हामी सबैभन्दा काठमाडौँलाई के छ सोल्युसन देखाउन चाहन्छौँ कि। अस्ति म सेफोसुन्डो गएँ, सेफोसुन्डो जाँदै गर्दा चाहिँ बाटो चाहिँ त्यहाँ चाहिँ के भने हामीलाई लाग्यो हिँड्न पनि पर्छ र चाहिँ बाहिरको विदेशीहरू पर्यटक आउला अथवा यहीँ काठमाडौँमा बसिरहेको मान्छे जाला, त्यहाँ गएर गाडी चढ्नलाई जाने होइन कि, बरु घोडा चढ्नलाई जाला, तपाईँको के अरे हिँड्नलाई जाने हो। गाडी चढ्न त उसलाई रहर छैन, तर हिँड्नलाई जाने भन्दा 2 दिन त हिँडाल्नु भएन, त्यो पनि त सकस छ। हो हामीले भनेको थियौँ कि जस्तो कि हामीले के छ, कम्तीमा त्यो माथि त्यो एउटा झर्ना छ, त्यहाँभन्दा तल ठ्याक्क नामहरू पनि त्यो अलिक भोटे भाषामा चाहिँ मलाई याद भएन, त्यो एरियासम्म जाने 2-3 घन्टा चाहिँ हिँड्ने वातावरण मात्रै 3 घन्टासम्म हिँड्ने ठाउँ राखिदियो भने देश
अझ हिँड्नेलाई हिँड्ने होस्, गाडी चढ्नेलाई गाडी चढ्ने होस्।
होइन, त्यो हिँड्नेलाई हिँड्ने हुँदै हुँदैन कि सर, ए सुन्नु न, होइन होइन न, त्यो त अब तपाईँ अब जस्तै नै यस्तो हो कि तपाईँलाई चाहिँ कस्तो भने त्यो चाहिँ सबैमा लागु हुँदैन र चाहिँ त्यो अब कस्तो भने मैले भन्न खोजेको कम्तीमा 3 घन्टा 4 घन्टा, अब यहाँदेखि एउटा जानुभएको छ तपाईँ, गइसकेपछि 3 घन्टा 4 घन्टाको ट्रेकिङ राखिदिनु भयो भने
होइन कसैलाई त 5 दिन पनि त हिँड्न मन मलाई ट्रेकिङ मनपर्छ, म त 5 दिन हिँड्न पनि त होइन, अनि दुइटैलाई चाहिने होला नि त कि के हो?
यसो मैले रोकेँ, सबैले लागु भन्ने तपाईँ नहेर्नु। जस्तै मधेसमा धेरै जनसङ्ख्या छ, कर्णालीमा थोरै छ, त थोरैले पनि हेर्नु पऱ्यो नि। त उहाँको मनमा थोरै ट्रेकिङ गर्नु छ भने थोरै पनि हुनु पऱ्यो के उहाँले अनुसार।
यस्तो यस्तो
हो,
हो
नै थोरैमा त
हिँड्नेलाई हिँड्ने होस्, गाडी चढ्नेलाई गाडी चढ्ने
हो हो,
गाडी चढ्ने होस्
होस्।
यसमा मात्र थपेँ मैले।
नै त्यो त भइहाल्यो नै। जस्तो कि हामीले कति राखिदिउँ भने चाहिँ कम्तीमा त्यहाँ जाँदाखेरि हिँड्नुपर्छ भन्ने पनि राखिदिउँ, तर त्यहाँ जाँदाखेरि हिँड्न मात्रै पर्छ भन्ने चाहिँ वातावरण नराखिदिउँ होइन। अब कति पर्यटक तपाईँले भन्नुभयो कि थोरै मान्छेलाई हिँड्ने पनि राखिदिउँ भन्ने, त्यो होइन कि हिँड्ने मात्रै राख्ने गर्दा चाहिँ हामी चाहिँ सबै पर्यटक भित्रै रहेको छैनौँ कि हामीले त्यहाँ, होइन होइन नै। त्यो भए हुनाले चाहिँ कम्तीमा चाहिँ हामीले 3 घन्टा 4 घन्टा चाहिँ त्यहाँ अनिवार्य हिँड्नुपर्छ भन्ने सम्मको राखिदिउँ होइन। कम्तीमा 3-4 किलो 35 किलोमिटरको पनि कोही हिँड्न सकिन्छ त्यस्तो बाटो हेर्नुहोस्, मान्छे कहिले हिँड्दै नहिँडे मान्छेलाई हो। त्यो हिसाबले मैले भन्न खोजेको के भने चाहिँ कर्णालीको विकासको मोडलमा पनि परिवर्तन हुनु पऱ्यो कर्णालीले, र चाहिँ के भने समस्या सोल्युसन पनि निकालिदिनु पऱ्यो त्यहीँको मान्छेले। हामी समस्या सुनाउने मात्रै होइन, हाम्रो त एकजना मान्यजी पनि हुनुहुन्छ, मेरो त्यस्तो उहाँप्रतिको छैन, हाम्रो ज्ञानेन्द्र साईजी हुनु, हरेक हिसाबमा समस्या मात्रै सुनाइदिनुहुन्छ कि, तर होइन कि उहाँ चाहिँ जुम्ला अथवा कर्णालीबाट पर्तिँदा सोल्युसन सुनाइदिनुहोस् न सरकारले, यहाँबाट यसरी काम गर्न सकिन्छ, यो ठाउँमा यसरी काम गर्नुहुन्छ, सरकार गरोस्, यति बजेटको एस्टिमेट। मैले त हरेक युवालाई भन्थेँ कि म वन मन्त्रालयमा हुँदै गर्दा होइन हाम्रो धेरै साथीहरू आउनुहुन्थ्यो, तर त्यस्ता जो मान्छे आएनन् पछि धेरै अगाडि आउनु, यस्तो केही गर्नु पाए हुन्थ्यो, यस्तो केही गर्नु पाए भनेर आउनुहुन्थ्यो। अनि मैले भन्थेँ तपाईँ त पढ लेखेका मान्छे, अनि मलाई चाहिँ सबै थाहा हुँदैन कि कहाँनिर बजेट छ कहाँनिर के छ सबै थाहा हुँदैन, म पनि सिक्दैछु मेरै उमेर, तपाईँ पढ लेखेका मान्छे के गर्नुहोस् भने यसको एउटा डकुमेन्ट बनाएर आउनुहोस्, अनि यो यसरी काम गर्न सकिन्छ, वन मन्त्रालयको नि यो विभागसँग यो काम छ, यो छ, यो छ, यो छ भनिदिनुहोस्, अनि त्यो काम चाहिँ सकारात्मक ढङ्गले ल्याइदिनु, हामी गर्छौँ। आउँदै आउँदैन, भोलिको दिनबाट ऊ सम्पर्क विहीन छ कि होइन? त्यही हिसाबले मेरो विचार भने समस्या मात्र भन्दा पनि सोल्युसनमा जाउँ र चाहिँ राजधानीलाई अब हामी सोल्युसन सुनाउँ, पीडा नबेचौँ होइन, हामीसँग अथाह सम्भावना बेचौँ भन्ने नै हो मेरो विचार।
अर्जुनजीलाई पनि अन्तिम यही प्रश्न मेरो हो, काठमाडौँलाई या भनौँ राजधानीलाई या सरकारलाई के सुनाउन चाहनुहुन्छ र तपाईँ यदि हुनुभयो भने चाहिँ के चाहिँ हुन्छ होला, के फरक गर्नुहुन्छ होला, तपाईँले कल्पना गरेको देश कस्तो हो?
थप मैले के सुनाउन चाहन्छु भन्दाखेरि यो पहिला समानता समानता कुरा गरिन्थ्यो, समताको कुरा अहिले गरिरहेछ कि समता आधारित विकास हुनु पर्यो वा के अरे नीति बन्नु पर्यो, निर्माण हुनु पर्यो। र यो सरकारले वा यो जुन काठमाडौँ उहाँले भन्नुभयो नि काठमाडौँलाई को हो, काठमाडौँलाई किन भन्ने, र मैले यहाँसम्म पनि कल्पना गरेको छु कि यो केन्द्र सरकारको हो कि जब स्थानीय सरकार छ भने स्थानीय सरकारले पनि सबै सरकार काम गर्न सक्छ, चाह्यो भने उसले सबै थोक र प्रदेशले दिन सक्छ। र त्यो जति पनि नीति बनेछ नि, जस्तै प्रदेश सरकारले जति कानुन बनाउनु पर्ने त्यो बनाउन सकेको छैन, स्थानीय तहले जति स्थानीय तहमा जुन नीति बनाउनु पर्ने छ, जुन कानुन जुन गाउँसभाबाट पारित गर्नु त्यो गर्न सकेको छैन, त्यो गरिदियोस् के। जस्तै यो केन्द्र सरकारले थप जुन जति पनि काम जुन डेलिभरी मेन तपाईँले विकास भएको हो क्या, विकास नभएको होइन। मेन नेपाली जनता यो रिसाएको र जेनजी रिसाएको कारण के थियो भन्दाखेरि डेलिभरीको इफिसियन्सी भएन के। स्टिल अहिले तपाईँको अदालतमा भन्यो भने मानहानिको मुद्दा लाग्छ, तर अदालतमा स्टिल डिफिसियन्सी भन्नेको नाम चिज छैन, त्यो हुनु पर्यो के। त्यो इफिसियन्सी भने हरेक चिजमा हुनु पर्यो। मेरो त्यो सोचाइ हो र त्यो सुनाउन चाहन्छु। तपाईँ हेर्नुहोस्, यो सरकारले इफिसियन्सी मात्र बढाइदियो भने विकास त पहिला पनि भइरहेको थियो, थोरै बहुत भ्रष्टाचार सहित भइरहेको थियो, अब भ्रष्टाचार सहित हुँदैन, विकास अलिक चाँडो हुन्छ, अलिकति काम ठेकदारको कारवाही गर्ने, विभागीय कारवाही गर्ने त्यो जुन कानुन परिवर्तन हुँदैछ त्यो राम्रो हो। मान्छेलाई नेपाली जनता र यो भारतको जनतालाई डरै छैन क्या, सरकारप्रति डरै छैन, एक सुक्खा पनि डर छैन। फाइन भने 500 तिर्ने हो, के हो र फाइन छ 500 वा कुनै कुरा लगायतका केसमा यो डर हुनुपर्छ सिटिजनलाई, कुनै पनि नेपाली जनताले। र मैले सरकारलाई सुनाउन चाहन्छु भन्दाखेरि मधेस वा कर्णाली वा कोशी आवश्यकता अनुसारको माटो सुहाउँदो काम हुनु पर्यो। जस्तै जुन कोशीको माथि जुन एउटा केबल कार बन्दै थियो त्यसको विरोध भयो, त्यो भएपछि त्यसको संस्कृति खतम हुन्छ भनेर भन्नु भएन। उहाँले भनेअनुसार त्यो जुन हिँड्ने 35 किलोमिटर छ त्यो हुनु पर्यो के, कसैले 35 किलोमिटर हिँड्नु चाहिँ त्यो हुनु पर्यो, तर अरू कुनै विकल्प छैन बाटो बनाउनु, त्यो बाटो बनोस् भन्न खोजेको माटो सुहाउँदो काम चारैतिर हुनु पर्यो, अन्याय कोहीसँग हुनु भएन। जस्तै कोही होस्, एबिसिडी प्लेयर, जस्तै मलाई प्लेयर बन्नु छ भने प्लेयरको हुनु पर्यो, तपाईँले पत्रकार हुनुहुन्छ भने पत्रकारलाई यो देशमा बनेर पत्रकार बनेर आफ्नो जीवनको उपार्जन र देशलाई सेवा गर्न सक्छु भन्ने वातावरण हुनु पर्यो, व्यापारीलाई काम गर्ने वातावरण हुनु पर्यो, युवालाई उद्यमशीलता गर्ने वातावरण हुनु पर्यो, लोन लिन सजिलो हुनु पर्यो, पढ्न सजिलो हुनु पर्यो, प्लेसमेन्ट हुनु पर्यो। देशमा कहीँ पनि प्लेसमेन्ट छैन, एमबिबिएस गरेर पुलचोकमा पढेर पनि मान्छे घुमिरहेको स्थिति छ। यो भयो। र म भइदिएको भए के गर्थेँ भन्दाखेरि म जस्तै आफ्नो स्थानीय तहमा सपोज म लड्न पनि सक्छु नलड्न पनि सक्छु, म भएपछि स्थानीय तहलाई सहकारी सञ्चालन गर्न भनेको छ संविधानले, एफएम सञ्चालन गर्न भनेको छ, प्राकृतिक स्रोत साधनको उपयोग गर्न भनेको छ, त्यहाँ लाइन उत्पादन गर्न सकिन्छ, पार्क बनाउन सकिन्छ, मठ मन्दिरलाई प्रबन्धन गर्न सकिन्छ। जे अधिकार दिएछ नि त म त्यो अधिकार गरिदिएँ, मैले त्यो लागू गरिदिएपछि कहीँ जनतालाई केही पनि गर्नु पर्दैन। त्यहाँ वेस्ट म्यानेजमेन्ट भइहाल्छ, सहकारी भइहाल्छ, मल खाद पालिकाले पनि किन्न सक्छ, ल्याउन सक्छ, त्यो दिन सकिन्छ किसानलाई। सिँचाइ भनेको तपाईँ बाँध हुनु पर्यो, नदीको पानी रोकियो भने त धान बाली दुईचोटि हुन सक्छ। मेरो पालिकामा, मेरो जिल्लामा बढी धान बाली हुन्छ। आँप छ भने आँपको अचार बनाएर यहाँ काठमाडौँ बेचिदिनु पर्यो। त्यसपछि संस्कृति मेरो के हो भन्दाखेरि यो विवाहको पनि कुराहरू र मठ मन्दिरको कुराहरू जे छ त्यसलाई प्रबन्धन गर्नु पर्यो के। जस्तै मैले के सोच्थेँ भन्दाखेरि मैले त धेरै थाहा छैन, काठमाडौँको रानी पोखरीमा छठ पहिला के हुन्थ्यो हुँदैन, त्यसले बालायन गर्न दिनु भएन, किनभने त्यहाँ इतिहास थिएन, ऐतिहासिक काम हुनु पर्यो के। जस्तै यो जुन ठाउँमा छठ भइरहेको थियो, जस्तै यो खोला मैले सुनेअनुसार यो जुन सुकुम्बासी बसेको थियो पहिला छठ हुन्थ्यो अरे, मधेसको जनता जति बेला आएको थियो त्यति बेला छठ गर्न थाले, भइरहेको थियो, त्यहाँ छठ हुनु पर्यो। र त्यस्तै म आफ्नो ठाउँमा मेरो संस्कृतिमा थारू पनि छन्, थारूको लागि थारू सङ्ग्रहालय हुनु पर्यो कि, थारूको स्कुल हुनु पर्यो कि, गुरुकुल हुनु पर्यो कि, अनि नैतिकता, नैतिक शिक्षा के मैले मेयर वा पालिका अध्यक्ष भइसकेपछि नैतिक शिक्षा गुरुकुलै बनाइदिनु पर्यो। डिग्री बेस जुन काम भइरहेछ अहिले 20 लाख दिने पिएचडीको डिग्री पाउने, त्यो हुनु भएन कि। र जुन संविधानले अधिकार दिएछ स्थानीय तहलाई, त्यो मात्र कार्यान्वयन गरिदिएपछि पालिका आफैमा विकसित हुन्छ र स्वास्थ्यको लागि काम भइहाल्छ, आधारभूत अस्पताल बन्छ, सेवा सुविधा पाइन्छ, शिक्षा पाइन्छ। त्यो पाइसकेपछि त्यहाँ उसलाई विरोध पनि आउनु पर्दैन, काठमाडौँ पनि आउँदैन। यही गर्दै म आफ्नो दुई शब्द यहीँ राख्छु र तपाईँहरूलाई धन्यवाद।
आफ्नो गाउँ आफै बनाउँ होला फेरि।
आफै गाउँ आत्मनिर्भर अभियान भन्नु म यो भने पनि थिएँ कतै, अब पोस्ट सामाजिक सञ्जाल पनि भनेको थिएँ, त्यो चाहिँ यो अन्त गर्न चाहेँ। तपाईँले बोलाउनु भएकोमा त्यसलाई धन्यवाद पनि छ।
हामीसँग हुनुहुन्थ्यो टेकेन्द्र उपाध्याय र अर्जुन शाह। यहाँहरूलाई आफ्नो समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
काठमाडौं बाहिरको नेपाल केवल भूगोल होइन, त्यो सङ्घर्ष हो, तर सम्भावना पनि हो र राज्यले अझै पूर्ण रूपमा नसुनेको आवाज पनि हो। युवाले आन्दोलन गरे, प्रश्न गरे, व्यवस्था हल्लाए र सरकार ढाले। अब उनीहरू उत्तर पनि खोजिरहेछन् र उनीहरू सोल्युसन पनि दिइरहेछन्। अबको प्रश्न केवल कति बजेट आयो भन्ने होइन, बजेट कोसम्म पुग्यो, कहाँसम्म पुग्यो र कसरी खर्च भइरहेको छ भन्ने पनि हो। कर्णालीदेखि मधेससम्म, पहाडदेखि तराईसम्म काठमाडौँभन्दा बाहिरको नेपालले अब केवल प्रतीक्षा होइन, प्रतिनिधित्व खोजिरहेको छ। नयाँ नीति केवल कागजमा होइन, नयाँ थिति नागरिकको दैनिक जीवनमा देखिनुपर्छ। प्रश्न गरिराख्नुहोस्, सुन्ने संस्कृतिको माग गरिराख्नुहोस् र याद राख्नुहोस्, नेपाल काठमाडौंको मात्र होइन, सबैको। धन्यवाद।